हुन्छ, तपाईँहरूलाई साप्ताहिक सेवामा स्वागत छ। हामी सुरुको प्रार्थना गरेर अनि सङ्गतिलाई हामी सुरु गर्छौँ। हाम्रो स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो समय फेरि पनि तपाईँले हाम्रो निम्ति दिनुभएको छ। अनि यो समयमा हामी यहाँ जे जति तपाईँको भजनहरू गाउँछौँ, अध्ययनहरू गर्छौँ, ती सबै कुराहरूमा तपाईँको नियन्त्रण हामीमा राखिदिनुहोस् र यो समय अवधिभर नै तपाईँ परमेश्वरको अनुग्रह हामीमा राखिदिनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। तपाईँले यहाँ आउने हरेक इन्टरनेट, बत्ती, हरेक कुराहरूमा पनि तपाईँकै नियन्त्रण राखिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हामी सम्पूर्णसँग तपाईँकै अनुग्रह राखिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। धन्यवाद। यो सबै कुरा हामी तपाईँको चरणमा राख्दै आशिष अनि अनुग्रह माग्छौँ येशू प्रभुको पवित्र अनि उच्च नाममा, आमेन। हुन्छ, हामी एउटा भजन गाउँछौँ, येशू हुन् मेरो।
येशू मेरो कस्तो विलास दिँदछ मनमा महिमाको आश, मुक्तिको भागी स्वर्ग मेरो घर, उनमा म बस्छु सधैँ निडर। यो मेरो हाल छ, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिन। यो मेरो हाल छ, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिन। पुरा भरोसा आनन्द अब मेरो मनमा नशोक नलु, ख्रीष्टबाट भयो दयाको ज्ञान, गुणगान अब गर्छ प्रेमको बखान। यो मेरो हाल छ, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिन। यो मेरो हाल छ, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिन। विश्वास राख्छु ख्रीष्ट मेरो नाम, उनैमा बस्छु सुरक्षा साथ।
उनैको प्रेमले पाउँछु विश्राम, जानेछु अन्तमा स्वर्गीयमा। यो मेरो हाल छ, यो मेरो गाउँ, गर्छु प्रशंसा प्रतिदिन। यो मेरो हाल छ, यो मेरो गाउँ, गर्छु प्रशंसा प्रतिदिन।
हुन्छ, फेरि पनि येशू कस्तो प्यारो मित्र भन्ने भजन हामी गाउँछौँ।
येशू कस्तो प्यारो मित्र, पापको भार उठाउनुभयो, दुख सुख ईश्वर कहाँ ल्याउनु, हामीलाई वरदान कत्रो। कति शान्ति सुख गुमाउँछौँ, कति दुख छ व्यर्थमा, कारण ईश्वर कहाँ हामी सब ल्याउँदैनौँ प्रार्थनामा। चारैतिरबाट आउँछ सङ्कट, क्लेश र परीक्षा, लौ हरेस खानु पर्दैन, ख्रीष्टलाई भन प्रार्थनामा। हाम्रो सबै दुःखमा भागी यस्तो मित्र कहाँ पाउला, हर कमजोरी येशू बुझ्छ, ख्रीष्टलाई भन प्रार्थनामा। हामी छौँ कि निर्बल दुखी, चिन्ता बोझले लादेका, हाम्रो आश्रय खालि येशू, ख्रीष्टलाई भन प्रार्थनामा। साथीले के गर्छन् हेला, ख्रीष्टलाई भन प्रार्थनामा। उनले रक्षा गर्छन् हाम्रो, उनमा पाउँछ सान्त्वना। येशू कस्तो प्यारो मित्र, पापको भार उठाउनुभयो, दुख सुख ईश्वर कहाँ ल्याउनु, हामीलाई वरदान कत्रो। कति शान्ति सुख गुमाउँछौँ, कति दुख सुख व्यर्थमा, कारण ईश्वर कहाँ हामी सब ल्याउँदैन प्रार्थनामा।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यो भजनहरूलाई हामी यहीँ राख्नेछौँ। मर्निङ डिभोसनको लागि हामी जानेछौँ। आजको मर्निङ डिभोसन पढिदिनु हुन म रोमीलाई अनुरोध गर्छु।
हुन्छ, आउनुहोस्, हामी पढ्नेछौँ भजन सङ्ग्रह 23। परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। उहाँले मलाई हरिया खर्कहरूमा सुताउनुहुन्छ। उहाँले मलाई शान्त पानीनेर डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले मलाई आफ्नो नामको खातिर धार्मिकताका मार्गहरूमा डोर्याउनुहुन्छ। चाहे मृत्युको घोर अन्धकारमय छायाको घाटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लाठो र तपाईँका लौराले तिनैले मलाई सान्त्वना दिँदछन्। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो अघितिर मेच तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउनेछन्, अनि म परमप्रभुको भवनमा सदा सर्वदै बास गर्नेछु। आमेन।
हुन्छ रोमीलाई धन्यवाद। अब हामी आजको मन्ना पनि हामी हेर्नेछौँ। यो मन्नाको लागि ब्रदर गोपालले पढिदिनुहुन्छ।
दैनिक स्वर्गीय मन्ना, अप्रेल 11। हामी मोजमजा र मतवालापनमा नहिँडौँ। रोमी 13:13। यस पदको व्याख्या यस प्रकारको रहेको छ। कसैलाई पैसा धनको नशा हुन्छ, कसैलाई व्यापारको नशा हुन्छ, कसैलाई पहिरनको, कसैलाई सङ्गीतको त कसैलाई कलाको नशा हुन्छ। तर प्रभुका जनहरूको रूपमा जसले नयाँ दिनको र त्यस दिनमा पुरा हुने परमेश्वरको महान कामको झलक पाएका छन्, उनीहरूको हृदयहरू परमेश्वरको काममा यति तल्लीन हुनुपर्दछ कि अरू सांसारिक मानिसहरूले हामी जस्तै जग्गा नबसेका हुनाले र भविष्यलाई हामीले जस्तो नदेखेका हुनाले यिनीहरूले पर्याप्त रूपमा उचित र सही ठान्ने मामिलाहरू अब हाम्रो धारणा र मार्गबाट टाढा राख्नुपर्दछ। आमेन।
हुन्छ, ब्रदर गोपाललाई पनि धन्यवाद मन्नाको पढिदिनु भएकोमा। हुन्छ, आउनुहोस्, हामी अब वचनको भागतिर जानेछौँ। यो भाग चाहिँ ब्रदर आशिषले सम्हाल्नुहुनेछ भने यो वचनको निम्ति हामी प्रार्थना गरेर ब्रदर आशिषलाई चाहिँ यो भागमा दिन चाहन्छु। हुन्छ, हामी वचनको निम्ति प्रार्थना गरौँ। हाम्रो महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो समयमा तपाईँ परमेश्वरले नै हाम्रो निम्ति यो वचन र अध्ययनको समय हामीलाई दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ र ब्रदर आशिषलाई तपाईँले तयार गर्नुभएको छ। उहाँले जुन कुराहरू आज हामी माझ लिएर आउँदै हुनुहुन्छ अध्ययनको निम्ति, त्यसमा तपाईँ परमेश्वरले नै सहायता गर्नुभएको छ र हामी जतिजना यहाँ छौँ सुन्ने व्यक्तिहरूलाई पनि तपाईँले सहायता गर्नुहोस्, ताकि त्यो तपाईँको रहस्यमय वचनलाई चाहिँ हामी पूर्ण रूपले बुझ्न सकौँ भनेर प्रार्थना गर्छौँ। धन्यवाद। यो सबै कुरा हामी तपाईँको चरणमा राख्दै आशिष हामीलाई माग्छौँ येशू प्रभुको पवित्र र उच्च नाममा, आमेन। हुन्छ, म यो समय ब्रदर आशिषलाई दिन्छु। ब्रदर आशिषले नै अब बाँकी समयहरू लिनुहुन्छ। हुन्छ, धन्यवाद।
हुन्छ, सबैजनालाई जय मसीह। तपाईँहरू कुशल आरामै हुनुहुन्छ? मैले स्क्रिन सेयर गर्न मिलिरहेको छैन है गोपाल। आज हामी प्याराबल स्टडी, विशेष गरी प्रभु येशू ख्रीष्टले बोल्नुभएको दृष्टान्तहरूको बारेमा अध्ययन सुरु गर्न खोज्दैछौँ आज। स्वभावले हामीलाई येशू ख्रीष्टले बोल्नुभएको दृष्टान्तप्रति चासो हुन्छ, बुझ्ने एउटा इच्छा हुन्छ, बुझ्नु पनि पर्छ। तर त्यो प्याराबलहरूमा जानुभन्दा पहिला आज हामीले किन येशू ख्रीष्टले चाहिँ प्याराबल्सहरूमा अथवा दृष्टान्तहरूमै बढी बोल्नुभयो, ती कुराहरूलाई साधारण भाषामा बोल्न पनि सक्नुहुन्थ्यो। चेलाहरूले त्यति नै बेला अगाडि नै, धेरै अगाडि नै ती कुराहरू येशू ख्रीष्टले भन्नु खोज्नु भएको, दृष्टान्तहरूमा भन्नु खोज्नु भएको राज्य सम्बन्धीका कुराहरू त्यो बेलामा नै चेलाहरूले बुझ्थे। अनि अझ पृथक ढङ्गमा हामीलाई पत्रहरूमा जुन आज बाइबलको स्वरूपमा आएको छ त्यो पत्रहरू अझै सरल हुन्थ्यो, हामीलाई बुझ्न झन् सहज हुन्थ्यो। किन त्यसरी सरल भाषामा नभन्नु भइकन उहाँले दृष्टान्तहरूमा भन्नुभयो त? अनि प्याराबल कसरी तोड्नुपर्छ, प्याराबलमा उहाँले बोल्नुको आवश्यकता के हो, यी आधारभूत कुराहरू जानकारीहरू लिएर समय रहेछ भने हामी कुनै एउटा प्याराबोललाई हेर्नेछौँ। अब सुरुमै कुरा आउँछ, येशू ख्रीष्टले किन दृष्टान्तहरूमा बोल्नुभयो? उहाँ आफैले चाहेर त होइन होला, होइन? किन चाहिँ त्यसरी दृष्टान्तहरूमा बोल्नुभयो त? कसैले पढिदिनु मर्कुस 4:34। स्क्रिनबाट पनि पढ्न सक्नुहुन्छ अथवा बाइबलबाटै पढिदिनु, मर्कुस 4:34।
तर बिना दृष्टान्त उहाँ तिनीहरूसँग बोल्नु भएन। अनि उहाँहरू एकान्तमा हुनुहुँदा उहाँले आफ्ना चेलाहरूलाई सबै कुराहरूको अर्थ खोलिदिनुहुन्थ्यो।
बिना दृष्टान्त उहाँ तिनीहरूसँग अर्थात् कोहरूसँग त?
चेलाहरूसँग।
एकछिन है, यो हामीले याद गर्नुपर्छ, येशू ख्रीष्टले चेलाहरूलाई अर्कै सर्वनाम प्रयोग गर्नुहुन्छ, अन्य उपस्थित व्यक्तिहरूलाई अन्य सर्वनाम प्रयोग गर्नुहुन्छ। जस्तै मर्कुस 4:34 मा हामीले चाहिँ तिनीहरू भन्ने शब्द प्रयोग भएको छ हो। मर्कुस 4:34। यो कसलाई भन्नुभयो होला त गोपाल? मर्कुस 4:1 पद पढ्नु त। मर्कुस 4:1 पद।
अनि फेरि उहाँले समुद्रको किनारमा शिक्षा दिन थाल्नुभयो अनि एउटा ठुलो भिड उहाँ कहाँ भेला भयो। यसो हुँदा उहाँ एउटा डुङ्गामाथि पसेर समुद्रमै रहनुभयो र सम्पूर्ण भिडलाई समुद्रको किनारमा जमिनमाथि थियो।
अब 2 पद।
अनि उहाँले तिनीहरूलाई दृष्टान्तहरूद्वारा धेरै कुराहरू सिकाउनु भयो र आफ्नो शिक्षामा तिनीहरूलाई भन्नुभयो।
अब भन्नु, तिनीहरू भनेको को रहेछन्?
भिड, ठुलो भिड।
हजुर?
ठुलो भिड।
अरू ठुलो भिड। चेलाहरू त जम्मा 12 जना थिए होइन, तिनीहरू त सानो बगाल हुन्। फेरि यो भन्दै गर्दा येशू ख्रीष्टले सबै दृष्टान्तहरू फेरि बाहिरी मान्छे, बाहिरी अन्य चाहिँ भिडहरूलाई मात्र भन्नुभएको चाहिँ होइन क्या, कुनै कुनै दृष्टान्तहरू उहाँले चेलाहरूलाई ताकेता गरेर भन्नुभएको छ है। तर हामीले यो बुझ्नुपर्छ कि अधिकांश प्याराबल्सहरू छ नि, अधिकांश दृष्टान्तहरू छ उहाँले अन्य भिडहरूलाई, जम्मा भएका भिडहरूलाई भन्ने गर्नुहुन्थ्यो है। यो कुरा ख्याल गर्नु। यो कुरा मत्ती 13:34-35 मा पनि छ, कसैले पढिदिनु। मत्ती 13:34-35।
मत्ती 13:34 र 35 पद। येशूले यी सबै कुराहरू भिडलाई दृष्टान्तहरूमै भन्नुभयो अनि बिना दृष्टान्त उहाँले तिनीहरूलाई केही भन्नु भएन। भविष्यवक्ताद्वारा यसो भन्दै बोलिएका वचन पुरा होस् भनेर म आफ्ना मुख दृष्टान्तहरूमा खोल्नेछु, संसारको उत्पत्तिदेखि गुप्त राखिएका कुराहरू म बोल्नेछु।
कसलाई भन्नु यहाँ फेरि, यहाँ पनि कसलाई भन्नुभएको छ?
भिडहरूलाई।
भिडहरूलाई। फेरि तपाईँहरूलाई म फेरि भन्छु, फेरि भिडहरूलाई भनेर चाहिँ अधिकांश प्याराबलहरू दृष्टान्तहरू उहाँले भिडहरूलाई भन्नुभयो भने सिस्टर रोमीले भन्नुभयो जस्तो कति दृष्टान्तहरू चाहिँ उहाँले चेलाहरूलाई ताकेता गरेर भन्नुभएको छ है। यहाँ 35 पदमा के भनिएछ?
भविष्यवक्ताद्वारा यसो भन्दै बोलिएको वचन पुरा होस् भनेर।
एकछिन, एकछिन, एकैछिन है। भविष्यवक्ताद्वारा यसो भन्दै बोलिएको चाहिँ वचन पुरा होस् भनेर यो कारणले चाहिँ उहाँले दृष्टान्तहरूमा भन्नुभयो अरे कि उहाँ आफ्नै इच्छाले होइन, तर भविष्यवाणी नै त्यसरी गरिएको थियो। जस्तै कस्तो भविष्यवाणी हो त, पढ्नु त 35 पद।
म आफ्नो मुख दृष्टान्तहरूमा खोल्नेछु, संसारको उत्पत्तिदेखि गुप्त राखिएका कुराहरू म बोल्नेछु।
संसारकै उत्पत्तिदेखि गुप्त राखिएको कुराहरू उहाँले बोल्नुहुन्छ अरे। यो चाहिँ फेरि भविष्यवाणी गरिएछ अरे। कहाँ भविष्यवाणी गरिएछ त? भजन सङ्ग्रह 78 को 2 पद पढ्नु।
म मेरो मुख दृष्टान्तमा खोल्नेछु, प्राचीन कालका पहेलीहरू म भन्नेछु।
दृष्टान्तहरूमा खोल्नेछु। हुन त अब यो दाउदले लेख्दै गर्दा दाउद आफैले त दृष्टान्तहरू कुनै पनि बोलेनन्। यो चाहिँ दाउद जसले कुनै एउटा चाहिँ पाटोमा येशू ख्रीष्टलाई प्रारूपित गर्छन्, येशू ख्रीष्टको बारेमा दाउदले लेखिरहेका छन् कि उहाँले आफ्नो मुख दृष्टान्तहरूमा खोल्नुहुनेछ, भविष्यको कुराहरू भविष्यवाणी गर्दैछन्। हामीले यसरी सुरुमा दुईटा कुराहरू अहिले सिक्यौँ, दुईटा कुरा जान्यौँ। एउटा कुरा चाहिँ येशू ख्रीष्टले आफैले इच्छाले होइन त्यसरी दृष्टान्तहरूमा बोल्नु भएको होइन। यो भजन सङ्ग्रह 78 को 2 मा लेखिएको जस्तै भविष्यवाणी कुराहरू पुरा हुन उहाँले दृष्टान्तहरूमा बोल्नुहुन्थ्यो। एक अर्को कुरा चाहिँ प्राय दृष्टान्तहरू उहाँले भिडहरूसँग, चेलाहरूभन्दा पनि भिडहरूसँग बोल्नुहुन्थ्यो। तर ती भिडहरूसँग बोल्नुभएको कुराहरू त चेलाहरूले पनि बुझ्दैनन्। ती कुराहरू चाहिँ भिडहरूलाई होइन, तर चेलाहरूलाई आएर चाहिँ एकान्तमा उहाँले चेलाहरूलाई चाहिँ त्यसको अर्थ खोलिदिनुहुन्थ्यो अरे। हो, मर्कुस 4 को 34 पद पढ्नु नि।
तर बिना दृष्टान्त उहाँ तिनीहरूसँग बोल्नु भएन। अनि उहाँहरू एकान्तमा हुनुहुँदा उहाँले आफ्ना चेलाहरूलाई सबै कुराहरूको अर्थ खोलिदिनुहुन्थ्यो।
हो, एकान्तमा हुँदाखेरि चाहिँ चेलाहरूलाई चाहिँ ती दृष्टान्तहरूको अर्थ चाहिँ खोलिदिनुहुन्थ्यो। ती अर्थहरू खोलिदिए पनि चेलाहरूले चाहिँ बाइबलमा चाहिँ दस्तावेज गरेका छैनन्। एउटा प्याराबल, एउटा दृष्टान्त चाहिँ छ जुनको अर्थ जसरी येशू ख्रीष्टले खोल्नु भएको थियो त्यसरी नै दस्तावेज गरिएको छ। तर चेलाहरूलाई चाहिँ ती दृष्टान्तहरूको अर्थ चाहिँ भिडहरूभन्दा अलग हुँदाखेरि येशू ख्रीष्टले एकान्तमा ती दृष्टान्तहरूको अर्थ चाहिँ चेलाहरूलाई चाहिँ त्यसको अर्थ खोलिदिनुहुन्थ्यो अरे। है, बुझ्नु हुँदैछ? यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। अनि यो सर्वनामको कुरा छ नि, जस्तै तिनी, तिनी भन्ने शब्द सर्वनाम प्रयोग गरिएछ भने तपाईँहरूले ख्याल गर्नुहोस्, त्यसको कन्टेक्स्ट पढ्नुहोस्। यो तिनी भन्ने शब्द चाहिँ प्राय येशू ख्रीष्टले चेलाहरू बाहेकका अन्य भिडहरूलाई जनाउन चाहिँ प्रयोग गर्नुहुन्थ्यो, जबकि चेलाहरूलाई चाहिँ उहाँले तिमी भन्ने सर्वनाम प्रयोग गर्नुभएको छ प्राय कन्भर्सेसनहरूमा है। तिमी भन्ने सर्वनाम प्रयोग गर्नुभएको छ चेलाहरूलाई। अरूहरूलाई चाहिँ के सर्वनाम प्रयोग गर्नुभएको छ त?
तिनीहरू।
हजुर, तिमी भन्ने शब्द प्रयोग गर्नुभएको छ। यति कुरा जानिसकेपछि अब दृष्टान्तमा उहाँले बोल्नुहुन्छ, बोल्नुभयो, त्यो दृष्टान्तहरू बाइबलमा उल्लेख छन् होइन। जस्तै मत्तीको पुस्तकमा हेर्ने हो भने करिब करिब 22वटा दृष्टान्तहरू छ मत्ती। मर्कुसको पुस्तकमा हेर्ने हो भने 5वटा दृष्टान्तहरू छ। लुकाको पुस्तकमा हेर्ने हो भने 17वटा दृष्टान्तहरू छ। यूहन्नाको पुस्तकमा हेर्ने हो भने करिब करिब 5वटा दृष्टान्तहरू छ। यसरी कुलमा उहाँले करिब करिब 49वटा दृष्टान्तहरू भन्नुभयो है। धेरै लामो र छोटो सबै समेटेर उहाँले 49 दृष्टान्तहरू भन्नुभएको छ। तपाईँले टिपोट पनि गर्नुभयो हुन्छ। मत्तीको पुस्तकमा 22वटा दृष्टान्तहरू छ, मर्कुसको पुस्तकमा 5वटा दृष्टान्त छ, लुकाको पुस्तकमा 17वटा दृष्टान्त छ भने यूहन्नाको पुस्तकमा 5वटा दृष्टान्तहरू छ। यसरी कुलमा छोटो लामो गरेर उहाँले 49वटा दृष्टान्तहरू भन्नुभएको छ, जुन चाहिँ बाइबलमा दस्तावेज गरिएको छ। अब यो दृष्टान्त आफैमा चाहिँ साधारण भाषामा लेखिएको होइन भनेपछि यसको अर्थ पनि हामीले दृष्टान्तिक भाषामा नै गर्नुपर्ने हुन्छ। त्यसको एउटा चाहिँ प्रिन्सिपल छ, सिद्धान्त छ। त्यसको ती दृष्टान्तहरूको अर्थ कसरी खोल्ने भन्ने कुरा चाहिँ एउटा त्यस्तो दृष्टान्त छ, जस्तै बिउ छर्नेको दृष्टान्त। त्यो दृष्टान्तमा येशू ख्रीष्ट आफैले कसरी दृष्टान्तहरू खोलिनुपर्छ भन्ने एउटा उदाहरण हामीलाई दिनुभएको छ। त्यो दृष्टान्त चाहिँ मत्ती 3 को 3 देखि 23, सरी मत्ती 13 को 3 देखि 23, मर्कुस 4:2-20 र लुका 8:4-15 मा लिखोट गरिएको छ। हुन त अब हामीले यो दृष्टान्त अन्तिममा पढ्छौँ, तर यही दृष्टान्त नै एउटा उदाहरण हो। अनि येशू ख्रीष्ट आफैले स्वयंले भन्नुभएको छ कि यो दृष्टान्त बुझिएन भने अरू दृष्टान्तहरू बुझ्न सकिँदैन। जस्तै मर्कुस 4:13 पद पढ्नु त, मर्कुस 4:13।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू यो दृष्टान्त बुझ्दैनौ? तब तिनीहरूले सबै दृष्टान्तहरू कसरी बुझ्नेछौ त?
यो दृष्टान्त बुझ्दैनौ तिमीहरूले भनेर येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो। कुन चाहिँ दृष्टान्त हो त यो?
बिउ छर्नेको दृष्टान्त।
कहाँनिर छ त यो दृष्टान्त?
त्यो 4, 4को 1मा।
एकदेखि 9 पदसम्म छ हैन, बिउ छर्नेको दृष्टान्त। अनि यो दृष्टान्तको अर्थ सोद्धाखेरि चेलाहरूले येशू ख्रीष्टलाई अर्थ सोद्धाखेरि येशू ख्रीष्टले यस्तो भन्नुभयो कि 13 पद फेरि पढ्नु त।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू यो दृष्टान्त बुझ्दैनौ? तब तिमीहरूले सबै दृष्टान्तहरू कसरी बुझ्नेछौ?
उहाँ आफैले भन्नुभएको छ कि यो दृष्टान्त बुझ्दैनौ, यस अर्थमा कि हामीले यो दृष्टान्त येशू ख्रीष्टले कसरी उल्था गर्नुभयो भन्ने कुरा बुझ्यौँ भने त्यही सिद्धान्त तरिका तौर तरिकाबाट हामीले अन्य दृष्टान्तहरूलाई पनि बुझ्न तब नै सक्छौँ है। त्यो कारणले गर्दा हामीले पहिला यो दृष्टान्त नै बुझ्नुपर्ने हुन्छ। हामी एकछिनमा यो दृष्टान्त हेर्छौँ नै। अब दृष्टान्तहरूलाई दृष्टान्तिक भाषामा उल्था गरिनुपर्छ, तोडिनुपर्छ है। अब दृष्टान्तहरूलाई कहिले पनि साधारण भाषामा उल्था गरिनु हुँदैन, जसरी आज इसाई जगतका धेरै विश्वासी जनहरूले गर्नुहुन्छ। जस्तै जबकि बाइबलमा पछाडिपट्टि दृष्टान्तहरूको सूचीमा दृष्टान्तमै उल्लेख गरिएका वचनका खण्डहरू पनि इसाई जगतका विश्वासी जनहरूले दृष्टान्त होइन भनेर ती दृष्टान्तलाई साधारण भाषामा उल्था गर्ने गर्नुहुन्छ। जस्तै धनी मानिस र लाजरसको दृष्टान्त जुन चाहिँ लुकाको पुस्तकमा छ, लुका 16:19-31 हो। अब यो दृष्टान्तलाई साधारण भाषामा लिने हो भने, यो र अरू जस्तै दृष्टान्तहरूलाई साधारण भाषामा लिने हो भने येशू ख्रीष्टले आफैले भन्नुभएका यी पद खण्ड वचनहरू आफैमा हास्यास्पद हुन्छ, कति समय निरर्थक हुन्छ। जस्तै उदाहरण, धनी मानिस र लाजरसको दृष्टान्तमा यो साँच्चै शाब्दिक भाषामा अथवा साधारण भाषामा शाब्दिक अर्थमा उल्था गर्ने हो भने धनी मानिस ती सबै नर्कमा जान्छन्, स्वर्गमा जान चाहिँ एकदम गरिब हुनुपर्ने रहेछ होइन। गरिब भएर चाहिँ अरू कसैको ढोकामा बस्नुपर्ने रहेछ, भिख माग्नु पर्ने रहेछ है। अनि स्वर्ग भनेको चाहिँ अब्राहमको काख रहेछ। अब्राहमको काख जबकि शाब्दिक अर्थमा हेर्ने हो भने उनको काखमा धेरै त्यसरी चाहिँ संसारका सबै भिख माग्नेहरू अट्न सक्दैन हो। अनि हामीले हेर्दै गयो भने धनी मानिस र लाजरसकोमा चाहिँ धनी मानिस आगोमा जलिरहँदाखेरि एक थोपा पानी उनको जिब्रोमा चाहिँ पारिदियोस् कति शीतल हुने थियो भनेर चाहिँ पुकारिरहेको छ, जबकि त्यो शाब्दिक अर्थमा लिने हो भने सम्भव छैन। अरू त्यस्तै थुप्रै थुप्रै दृष्टान्तहरू छन्, जस्तै गहुँ र सामाको दृष्टान्त। गहुँ र सामाको दृष्टान्तलाई पनि त्यसरी शाब्दिक अर्थमा लिने हो भने त संसारको चाहिँ गहुँहरू मात्रै सबै काटिएर चाहिँ कुनै भण्डारमा येशू ख्रीष्टले राख्नुपर्छ। अर्थात् सामाहरू चाहिँ सब बटुलेर, संसारको सबै सामाहरू बटुलेर कुनै एउटा ठाउँमा चौरमा लगेर जलाइनुपर्छ, होइन र? हो, तर त्यस्तो त होइन, होइन। गहुँ र सामाको दृष्टान्त पनि त्यसरी शाब्दिक अर्थमा लिनु हुँदैन। यसरी दृष्टान्तलाई शाब्दिक अर्थमा लियो भने येशू ख्रीष्टले बोल्नुभएको चाहिँ जुन दृष्टान्त छ नि, त्यसभित्र लुकेको अर्थ छ नि, त्यो आफैमा निरर्थक हुन्छ। येशू ख्रीष्ट आफैले स्वयंले बोल्नुभएको कुराको कुनै अर्थ रहँदैन कि। एक तीन नम्बर बुँदा यो हामीले सम्झाउनु पर्छ। 4 नम्बर, येशू ख्रीष्टले बोल्नुभएको दृष्टान्तहरू प्राय उहाँको राज्यसँग सम्बन्धित थिए। उहाँले कुनै व्यक्तिलाई होच्याउन अर्थात् कुनै वर्गलाई होच्याउन, कुनै वर्गलाई उचाल्न अर्थात् आफ्नो ज्ञानलाई चाहिँ प्रस्तुत गर्न त्यो दृष्टान्तहरू भन्नुभएको होइन। जसरी वचनमै भन्नुभएको छ येशू ख्रीष्ट आफैले, उहाँले मलाई जे भन्नुहुन्छ त्यही म बोल्छु हो। यस अर्थमा दृष्टान्तहरू चाहिँ प्राय सबै दृष्टान्तहरू स्वर्गको राज्य र पृथ्वीमा स्थापित हुने उहाँको भौतिक राज्यसँग सम्बन्धित छन्। 4 नम्बर बुँदा। 5 नम्बर बुँदामा चाहिँ हामीले दृष्टान्तहरूलाई, सबै दृष्टान्तहरूलाई एकै कालखण्ड एउटै समयभित्र हो बोल्नु भएको हो भनेर बुझ्न हुँदैन। कतिपय दृष्टान्तहरू उहाँले युग अनुसार, फरक फरक युग अनुसार बोल्नु भएको छ। कुनै सुसमाचारी युगको दृष्टान्तहरू छ भने कुनै सहस्राब्दी युगको दृष्टान्तहरू छ। जस्तै मत्ती 25 को 31 देखि 46 पदमा उल्लेख भएको एउटा दृष्टान्त छ। तपाईँहरूले हेर्नु त के दृष्टान्त छ त्यहाँ। मत्ती 25 को 31 देखि 46 के दृष्टान्त छ त्यहाँ?
10 कन्याको दृष्टान्त।
कसको?
मत्ती 25 भन्नुभयो।
हजुर, मत्ती 25 को 31 देखि 46 पदमा के दृष्टान्त उल्लेख भएको छ त्यहाँ?
प्रभु येशू फेरि आउनुहुँदा सबै जातिहरूको न्याय हुन्छ।
यो त टाइटल भयो, तर हामीले हेऱ्यौँ भने नि मत्ती 25 को 31 देखि 46 मा के सम्बन्धित दृष्टान्त छ कि त्यहाँ? त्यो दृष्टान्तलाई हामीले के भनेर चिन्छौँ? Parable of the sheep and goats हो। सिप एन्ड गोट्स होइन, भेडा र बाख्राहरूको दृष्टान्त हो। यो भेडा र बाख्राको दृष्टान्त कुन युगसँग सम्बन्धित छ त? तपाईँहरूको जानकारी अनुसार, तपाईँहरूलाई जानकारी भएअनुसार कुन युगसँग सम्बन्धित छन्? जस्तै 46 पद पढ्नु त।
अनि तिनीहरू अन्तत दण्डमा जानेछन्, तर धर्मी जनहरू चाहिँ अनन्त दण्डमा जानेछन्, तर धर्मी जनहरू चाहिँ अनन्त जीवनमा पस्नेछन्।
धर्मीजनहरू अनन्त जीवनमा पस्नेछन्। लिटल फ्लक चाहिँ सुसमाचारीको हार्भेस्टमै अनन्त जीवनमा प्रवेश गर्नेछन्। त्यो कारणले गर्दा यो भेडा र बाख्राको दृष्टान्त चाहिँ कुन युगसँग सम्बन्धित हो त? अमर ब्रदर। अमर ब्रदर।
त्यो चाहिँ
हजुर,
यो यो सहस्राब्दी युग।
कसरी भन्न सक्नुहुन्छ सहस्राब्दी युग?
त्यही अब यही पद अनुसार अब लिटल फ्लक चाहिँ अब चुनिने समय भएको कारणले गर्दाखेरि।
के को आधारमा भन्नुभयो ब्रदर अमर? अमर ब्रदर के को आधारमा भन्नुभयो त्यो सहस्राब्दी? फेरि एकचोटि भन्नु त।
त्यही यही अनुसार अनन्त दण्डमा जाने र अनि धर्मी जनहरू चाहिँ अब जीवनमा पस्नेछ भन्ने।
अनि धर्मीजनहरू त सुसमाचार युगको अन्त्यमै, सुसमाचारी युगको अन्त्यमै सुसमाचारको फसलमै अनन्त जीवनमा प्रवेश गर्नेछन् भनेपछि त्यो त सुसमाचार युगमा सम्बन्धित दृष्टान्त भएन र?
हजुर, भएन?
ए हजुर, यो सुसमाचार युगमा चाहिँ सुरुवात भयो।
हजुर। सिस्टर रोमी, यो कुन युगसँग सम्बन्धित दृष्टान्त हो त?
त्यो मलाई पनि सहस्राब्दी युगकै जस्तो लागेको हो दाइ। अब सुसमाचारीय युगमा चाहिँ यो अनन्त जीवनमा जाने कुराहरूको हुँदै गर्दाखेरि पनि त्यो कुरा चाहिँ भइसकेको हुँदैन नि त।
के भन्नुभयो फेरि भन्नु त एकचोटि।
त्यही सहस्राब्दी युगकै कुरा जस्तो लाग्छ दाइ मलाई।
कसरी, के आधारमा?
हजुरले भन्नु भएको अनुसार चाहिँ सुसमाचारीय युगमा चाहिँ यो धर्मीजनहरू अनन्त जीवनमा जाने कुरा को सुरुवाती कुराहरू हुँदै गर्दाखेरि पनि यो दण्डमा जाने कुराहरू चाहिँ 1000 वर्षको अन्त्यमा हुने कुरा हो नि त। त्यसै कारणले गर्दा मलाई चाहिँ त्यस्तो लाग्यो।
कुन युगसँग सम्बन्धित रहेछ? कुन युगसँग सम्बन्धित रहेछ त्यसो भने सिस्टर रोमी?
थाहा नै भएन दाइ मलाई त। अब मैले चाहिँ त्यस सहस्राब्दी यो अब सुसमाचार यो मिलेनियल एजको जुन समय अवधिको कुराहरू छ, त्यसले गर्दाखेरि चाहिँ सुसमाचारीय युगकोमा नै सबै कुरा भइसकेको कुरा होइन जस्तो लागेको कारणले गर्दाखेरि चाहिँ मलाई सहस्राब्दी युगमा को कुरा हो जस्तो लाग्यो।
ब्रदर गोपाल, यो कुन चाहिँ युगसँग सम्बन्धित कुरा हो, दृष्टान्त हो त?
यो मिलेनियलको हो।
के आधारमा?
किनकि हामीले 31 पदमा हामीले हेर्छौँ भने चाहिँ जब मानिसको पुत्र चाहिँ आफ्नो महिमामा आउनेछन् र सबै पवित्र दूतहरू पनि उनको साथमा आउनेछन् भनेर। अब पवित्र दूतहरू भनेको मण्डली भयो र अब मानिसको पुत्र भने येशू ख्रीष्ट। अब उहाँहरू अब सबैको यो चाहिँ सेकेन्ड प्रेजेन्स अथवा मिलेनियल एजको कुरा गरेको। यो मिलेनियल मुख्यतः मिलेनियल एजसँग सम्बन्धित छ, किनकि हामीले हेऱ्यौँ उसमा पनि अब जुइसको हार्भेस्ट अनि त्यसपछि आएर अनि मण्डलीको चर्चको हुने हार्भेस्ट र सहस्राब्दी युगमा हुने हार्भेस्ट, तिनवटा युगको हामीले पनि हेरेको थियौँ नि पहिला। अब त्यो अनुसार चाहिँ अब सुसमाचारी युगमा हुने मण्डलीको हुने हार्भेस्ट त सामरा गाउँको दृष्टान्तमा देखाइएको छ। अनि यहुदी युगको चाहिँ गहुँ र अनि भुसको उसमा देखाइएको छ। अनि सहस्राब्दी युगमा हुने चाहिँ भेडा र बाख्राको देखाइएको छ। यो चाहिँ सहस्राब्दी युगमा हुने हार्भेस्ट हो।
31 पदमा यो प्रश्न लेखिएको छ कि तब तर जब मानिसको पुत्र आफ्नो महिमामा आउनेछन्। येशू ख्रीष्टले यो दृष्टान्त आफ्नो पहिलो आगमनमा बोल्दाखेरि त उहाँ महिमामा आउनु भएको थिएन नि त, हो? उहाँ त्यति बेला महिमामा आउनु भएकै थिएन। उहाँ यही प्याराबलमा भनिएको छ, 31 पद तपाईँले राम्रोसँग हेर्नु, जब मानिसको पुत्र आफ्नो महिमामा आउनेछन् र सबै पवित्र दूतहरू पनि उनको साथमा आउनेछन्। येशू ख्रीष्टले यो प्याराबल, यो दृष्टान्त बोल्दै गर्नुहुँदा त उहाँको छेउछाउमा अरू न त स्वर्गदूतहरू थिए न अरू कुनै दूतहरू थिए। तब उनी आफ्नो महिमाको सिंहासनमा बस्नेछन्। त्यति बेला त उहाँ कुनै सिंहासनमा बस्नु भएको थिएन। उहाँ आफैले भन्नुभएको छ, मानिसको पुत्रको त टाउको लुकाउने ठाउँ समेत थिएन, छैन। त्यसो भने उहाँको दरबार कहाँ छ र उहाँको सिंहासन कहाँ छ र त्यो बेलामा? बुझ्नु हुँदैछ? 31 पदमा उहाँले पहिले सुरुमै भन्नुभएको दृष्टान्तको सुरुमै तर जब मानिसको पुत्र आफ्नो महिमामा आउनेछन् र सबै पवित्र दूतहरू पनि उनको साथमा आउनेछन्, भविष्यको कुरा, तब उनी आफ्नो महिमाको सिंहासनमा बस्नेछन्, भविष्यको कुरा, अनि मात्रै अनि सबै जातिहरू, 32 पद, 33 पद, अनि त्यसपछि 34 पद, तब त्यसपछि 37 पद, तब त्यसपछि 40 पद, अनि त्यसपछि 41 पद, त्यसपछि, बुझ्नुभयो? 44 पद, तब त्यसपछि के पछि 45 पद, तब त्यसपछि 46 पद, अनि त्यसपछि के पछि त यो सबै 31 पदमै भनियो, जब उहाँ मानिसको पुत्र महिमामा आउनेछन् र सबै पवित्र दूतहरू पनि उनको साथमा आउनेछन्, जब उनी आफ्नो महिमाको सिंहासनमा बस्नेछन् तब मात्रै 32 देखि 46 पदसम्मको कुरा दृष्टान्तमा बोलिएको कुराहरू हुनेछन्। बुझ्नुभयो?
हजुर।
यसरी यो दृष्टान्त चाहिँ सहस्राब्दी युगसँग सम्बन्धित छ। हामीले सिक्नुपर्ने, जान्नुपर्ने, विशेष गरी दृष्टान्तहरू स्टडी गर्दाखेरि, प्याराबल स्टडी गर्दाखेरि यो बुँदाहरू ख्याल गर्नुपर्छ कि दृष्टान्तहरू स्वयं चाहिँ युगहरू अनुसार फरक फरक येशू ख्रीष्टले बोल्नु भएको छ। यो भयो पाँचौँ बुँदा। अब छैटौँ बुँदा नि, येशू ख्रीष्टले दृष्टान्तहरू किन बोल्नुभयो त? हामीले पढिसकेका छौँ मत्ती 13:11 फेरि एकचोटि पढिदिनु त।
मत्ती 13:11। उहाँले जवाफ दिएर उनीहरूलाई भन्नुभयो, किनकि तिमीहरूले चाहिँ स्वर्गको राज्यका रहस्यहरू जान्न दिइएको छ, तर तिनीहरूलाई दिइएको छैन।
कसलाई हो त राज्यको रहस्य जान्न दिएको अनि कसलाई चाहिँ नदिएको हो त?
चेलाहरूलाई चाहिँ दिइएको। अनि अघि न हामीले हेरे अनुसार यहाँनिर उनीहरू भनेर चाहिँ अन्य मानिसहरूलाई भनिएको।
पब्लिकन्स, अरू जनमानसलाई चाहिँ दिएको होइन, बुझ्न नदिएको हो होइन, चेलाहरूलाई चाहिँ बुझ्न दिएको हो। हो। एकैछिन है, मर्कुस 4को, मत्ती 13:35 पद पढ्नु एकचोटि।
कति भन्नुभयो दाइ?
मत्ती 13:35।
भविष्यवक्ताद्वारा यसो भन्दै बोलिएको वचन पुरा होस् भनेर म आफ्नो मुख दृष्टान्तहरूमा खोल्नेछु। संसारको उत्पत्तिदेखि गुप्त राखिएका कुराहरू म बोल्नेछु।
संसारको उत्पत्तिदेखि गुप्त राखिएका स्वर्ग त्यो पछि आउने राज्यको, परमेश्वरको राज्यको सम्बन्धीका कुराहरू चाहिँ चेलाहरूलाई बुझ्न दिएको रहेछ, मत्ती 13:11 भन्छ। अनि अरू पब्लिकन भिडहरूलाई चाहिँ त्यो राज्यको विषयका कुराहरू बुझ्न नदिन प्याराबलमा, डार्क सेइङहरूमा, दृष्टान्तहरूमा येशू ख्रीष्टले बोल्नु भएको रहेछ, होइन त? हो।
हजुर।
यो भन्दै गर्दाखेरि हामीले बुझ्नु हुँदैन कि त्यसो भने यो चेलाहरूलाई मात्रै उहाँले सो पछि आउने स्वर्गको राज्य, परमेश्वरको राज्यको चाहिँ रहस्यहरू खोल्न उहाँले दृष्टान्तहरूमा बोल्नु भएको रहेछ। अनि एकान्तमा ती चेलाहरूलाई, आफ्ना चेलाहरूलाई त्यो दृष्टान्तहरूको अर्थ बोल्नु चाहिँ बताउनु भयो। अरू जनमानसहरूलाई चाहिँ उहाँले त्यो स्वर्गको राज्यको कुनै बुझ्ने अधिकारै दिनुभएको छैन अथवा कुनै सौभाग्य नै दिनुभएको छैन। यस अर्थमा ती अरू जनमानसहरू चाहिँ नर्कमा जान्छन् अर्थात् स्वर्गको राज्यको भागीदार हुँदैनन्, तिनीहरू नर्कमा जान्छन्, तिनीहरू विनाशमा जान्छन्, तिनीहरूले कुनै स्वर्ग परमेश्वरको राज्यको स्वर्गीय र भौतिक पाटोहरू, भौतिक चाहिँ फेजहरूमा, चरणहरूमा कुनै भाग नै पाउँदैनन्, तिनीहरू श्रापित हुन्, श्रापित भएका छन् भनेर बुझ्नु हुँदैन। त्यसरी चाहिँ बुझ्नु हुँदैन कि फेरि। मत्ती 11:25 पद पढ्नु त।
त्यसबेला येशूले जवाफ दिई भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले यी कुराहरू बुद्धिमान र समझदारहरूबाट छिपाउनु भएको छ र यिनलाई बालकहरू कहाँ प्रकट गर्नुभएको छ।
कुन कुराहरू? जस्तै यही भन्दा माथि पनि उहाँले केही दृष्टान्त, छोटो दृष्टान्तहरू भन्नुभयो। जस्तै 23 पदमा हेर्ने हो भने होइन, ए कफर्नहुम त जो स्वर्गसम्म उचालिएको छस् त नर्कसम्म खचालिनेछस् हो। ल तपाईँले भन्नु त, जस्तै अरू जनमानसहरूलाई येशू क्रिस्टले परमेश्वरको राज्यको सम्बन्धमा त्यो रहस्यको कुराहरू बताए, दृष्टान्तमा बताउनु भए पनि तिनीहरूले नबुझुन् भनेर जानीबुनिकन दृष्टान्तमा बोल्नु भएको हो। त्यस कारणले गर्दा तिनीहरूको परमेश्वरको राज्यको न त स्वर्गीय चरण न त भौतिक चरणमा कुनै भाग हुने छैन, तिनीहरू अनन्त दण्डमा जानेछन्, विनाशमा जानेछन् भनेर यदि बुझ्ने हो भने के येशू क्रिस्टले मत्ती 11:25 किन धन्यवाद दिइरहनु भएको त? होइन, 25 फेरि पढ्नु त।
त्यसबेला येशूले जवाफ दिई भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले यी कुराहरू बुद्धिमान र समझदारहरूबाट छिपाउनु भएको छ र यिनलाई बालकहरू कहाँ प्रकट गर्नुभएको छ।
ल तपाईँले आफै तपाईँहरूले भन्नु त, यो यहाँ उल्लेख भएको बुद्धिमान र समझदारहरूबाट छिपाउनु भएको छ। बुद्धिमान र समझदारहरू को हुन् त? येशू ख्रीष्टले भन्न खोज्नु भएको को हुन् बुद्धिमान र समझदारहरू? भन्नु त। भन्नु त। हजुर ब्रदर अमर, बुद्धिमान र समझदारहरू को हुन् त यहाँ येशू ख्रीष्टले भन्न खोज्नुभएको? हजुर। हजुर।
खोइ थाहा नै भएन।
ओके सिस्टर रोमी, बुद्धिमान र समझदारहरू को हुन् त यहाँ?
त्यति बेलाको कुरा गर्नु पर्दाखेरि चाहिँ सदुकी फरिसीहरू अनि त्यही उनीहरू नै हो जस्तो लाग्छ दाइ।
सदुकी फरिसी, मोसाको सिटमा बसेका व्यवस्थाका ज्ञाताहरू, बुद्धिमान र समझदारहरू। अनि बालकहरू चाहिँ को हुन् त? पहिलो पत्रुस 2:2 पद पढ्नु त। पहिलो पत्रुस 2:2।
पहिलो पत्रुस
2:2।
2:2। नयाँ जन्मेका बालकहरू जस्तो वचनको विशुद्ध दुधको तृष्णा गर, ताकि यसैद्वारा तिमीहरू बढ्दै जाओ।
बालकहरू जस्तो हो। बालकहरू को रहेछन् त? मत्ती अघि हामीले हेरेको खण्डमा मत्ती 11:25 बालकहरू को रहेछन्?
बालकहरू चाहिँ त्यही नयाँ सृष्टिहरू।
परमेश्वरको वचनमा हुर्कँदै गरेका, भर्खरको बामे सर्दै गरेका बालकहरू होइन। त्यो जति बेला यो वचन भन्दै गर्दा चेलाहरू पनि एउटा चर्च मण्डली, क्रिस्टको शरीर आफैमा एउटा चाहिँ भ्रूणीय अवस्थामा, इम्ब्रोइटिक कन्डिसनमा थियो। भर्खरै बिउ छरिएको थियो, भर्खरै चाहिँ चेलाहरू बढ्दै थिए, 11 जनाबाट सुरु हुँदै थिए होइन। त्यसरी चाहिँ बामे सर्दै गरेका चेलाहरूलाई जनाउँछ। हेर्नु त यहाँ परमेश्वरले, त्यो येशू ख्रीष्टले त्यसरी चाहिँ दृष्टान्तहरू चाहिँ जानी बुझिकनै परमेश्वरको राज्यको रहस्यका कुराहरू दृष्टान्तहरूमा भनेर अरू जनमानसहरूले चाहिँ नबुझ्ने, चेलाहरूले मात्रै बुझ्ने अनि अरू जनमानसहरू चाहिँ त्यसरी चाहिँ परमेश्वरको राज्यको कुनै पनि कुराहरू बुझ्दैनन्, त्यो कारणले गर्दा परमेश्वरको राज्यको हकदार हुन सक्दैनन्, उनीहरू अनन्त दण्डमा जान्छन्, विनाशमा जान्छन्, तिनीहरू चाहिँ नर्कमा जान्छन् भन्ने हामीले बुझ्यौँ भने यहाँ मत्ती 11:25 त येशू ख्रीष्टले त धन्यवाद दिइरहनु भएको छ त, हो होइन? हो, येशू ख्रीष्ट स्वयं जसले भन्नुभयो वचनमा, म मानिसलाई नाश गर्न होइन तर मानिसलाई बचाउन आएको। यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि जस कसैले उहाँमा विश्वास गर्छन् उनीहरू चाहिँ नाश नहुन् तर अनन्त जीवन पाउन्। येशू ख्रीष्टले हामीले यसरी बुझ्ने हो भने त येशू ख्रीष्टले यहाँ मत्ती 11:25 किन धन्यवाद दिइराख्नु भएको छ? हो, हामीले त्यसरी बुझ्नु हुँदैन। दृष्टान्तहरू चाहिँ उहाँले लुकाउन खोज्नु भएको, अरू जनमानसहरूबाट लुकाउन खोज्नु भएको होइन। तिनीहरूले चाहिँ त्यो दृष्टान्तहरू भनिए पनि नबुझुन्, परमेश्वरको राज्यको कुराहरू नबुझुन् भनेर त्यसरी चाहिँ जानी बुझिकनै डार्क सेइङहरूमा, नबुझ्ने भाषा दृष्टान्तहरूमा, कोडहरूमा बोल्नु भएको होइन कि, त्यसरी हामीले बुझ्नु हुँदैन है। फेरि अर्कोतर्फ चाहिँ बालकहरूले बुझुन्, त्यो चेला तिमीहरूलाई परमेश्वरको राज्यको रहस्यहरू बुझ्न दिएको छ भनेर हामीले यो बुझ्नु हुँदैन कि त्यो दृष्टान्तहरू भन्दै गर्दा भनिसकेपछि तुरुन्तै फेरि चेलाहरूले बुझिहालेका पनि होइनन्। जसरी अघि हामीले हेऱ्यौँ नि, एकान्तमा हुनुहुँदा चाहिँ चेलाहरूलाई त्यो दृष्टान्तहरूको अर्थ खोलिदिनुहुन्थ्यो। अर्थ खोल्न साथ चेलाहरूले त्यति बेलै बुझ्या हुन् त परमेश्वरको राज्यको रहस्यहरू जो दृष्टान्तमा येशू ख्रीष्टले बोल्नुभयो? हजुर, त्यति बेलै बुझे त? हजुर, बुझेनन्। चेलाहरूले त्यति बेलै बुझेनन् के। उहाँले त दृष्टान्तको कुराहरू भन्नुभयो, त्यो बेलामा भन्नुभयो, त्यो कुराहरू त पछि पवित्र आत्मा दिइसकेपछि मात्रै बुझ्ने थिए चेलाहरूले। त्यही कारणले येशू ख्रीष्टले धेरैचोटि भन्नुभएको छ, यूहन्ना, जस्तै यूहन्ना 16:12-14 पढ्नु त, अर्थ त खोलिदिनुहुन्थ्यो, तर त्यो अर्थ खोलिदिँदाखेरि पनि चेलाहरूले स्वर्गको राज्य, परमेश्वरको राज्य, पछि आउने परमेश्वरको राज्यको दुई चरणहरूको कुराहरू त्यति बेलै बुझेका थिएनन् के। यसै कारणले नै उहाँले बारम्बार भन्नुभएको छ। जस्तै यूहन्ना 16:12-14 पद पढ्नु त, स्क्रिनबाटै पढ्नु भए पनि हुन्छ ल, पढ्नु त कसैले।
मसँग तिमीहरूलाई भन्नुपर्ने अझै धेरै कुराहरू छन्, तर तिमीहरू तिनलाई अहिले सहन सक्दैनौ। तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ, तब उहाँले तिमीहरूलाई सबै सत्यभित्र डोर्याउनुहुनेछ, किनभने उहाँले आफ्नो आफ्नै तर्फबाट बोल्नु हुने छैन, तर उहाँले जे सुन्नुहुनेछ त्यही बोल्नुहुनेछ, अनि उहाँले तिमीहरूलाई आउने कुराहरू बताउनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो छ त्यहीबाट उहाँले प्राप्त गर्नुहुनेछ र तिमीहरूलाई बताइदिनुहुनेछ।
कसले हो त यो बताइदिनु हुने, आउने कुराहरू बताउनु हुने कसले हो? हजुर,
सत्यको आत्मा भन्नुभएको छ।
के को आत्मा?
सत्यको आत्मा।
अर्थात् पवित्र आत्मा हो। पवित्र आत्मा उहाँको दिव्य शक्तिले मात्रै चेलाहरूले त्यो दृष्टान्तहरूको अर्थ पनि पछि मात्रै बुझ्न सक्थे, जब तिनीहरू पवित्र आत्माद्वारा बप्तिस्मित गराइए अर्थात् तिनीहरूलाई पवित्र आत्मा दियो है। त्यो कारणले उहाँले धेरैचोटि भन्नुभएको छ येशू ख्रीष्टले, मसँग तिमीहरूलाई भन्नुपर्ने अझ धेरै कुराहरू छन्। चेलाहरूलाई, तिमी चेलाहरूलाई त्यति बेलै धेरै कुराहरू भन्नु थियो अरे कि येशू ख्रीष्टले, तर तिमीहरूले तिनलाई अहिले सहन सक्दैनौ हो। बाँकी धेरै कुराहरू थियो येशू ख्रीष्टले भन्नुपर्ने होइन। त्यो कुराहरू चाहिँ पछि, अर्थात् यसलाई हामीले यसरी पनि बुझ्न सक्छौँ कि उहाँले भन्नुभएको दृष्टान्तहरूमा पनि अझ व्याख्या गर्नुपर्ने धेरै कुराहरू थियो, बाँकी थियो। त्यो कुरा चाहिँ त्यति बेलै भनिए पनि चेलाहरूले बुझ्न सक्ने थिएनन्, तर पछि पवित्र आत्मा आइसकेपछि मात्रै चेलाहरूले त्यो कुराहरू बुझ्न सक्थे। पवित्र आत्मा कति बेला दियो त? यूहन्ना 16:7 पद पढ्नु त।
7 पद।
4 कि 7 है?
7 पद।
तापनि म तिमीहरूलाई सत्य भन्दछु, म गएकोमा नै तिमीहरूलाई फाइदा छ, किनकि म गइन भने शान्तिदाता तिमीहरू कहाँ आउनुहुने छैन। तर
शान्तिदाता अर्थात् पवित्र आत्मा। यूहन्ना 7:39 पद पढ्नु ल।
7:39 भन्नुभयो।
हजुर।
अनि मलाई पठाउनुहुने पिताको इच्छा यो हो, उहाँले मलाई दिनुभएको सबैमध्ये
तर यो कुरा उहाँले आत्माको विषयमा भन्नुभयो, जसलाई उहाँमाथि विश्वास गर्नेहरूले पाउन लागेका थिए, किनकि पवित्र आत्मा अझैसम्म दिइनु भएको थिएन, किनभने येशू अझै महिमित हुनुभएको थिएन।
त्यसो भने त पवित्र आत्मा दिनुभएकै थिएन। कति बेला दिइयो त पवित्र आत्मा?
पेन्टेकोस्टको दिनमा।
हजुर,
पेन्टेकोस्टको दिनमा।
पेन्टिकोसको दिनमा जब उहाँ मरेर बौरी उठ्नु भइसकेपछि परमेश्वरको दाहिने हाततर्फ उचालिनु भयो, परमेश्वरको समीपमा उचालिएर आफ्नो बलिदानको योग्यता प्रस्तुत गर्नु भइसकेपछि परमेश्वर पिताले त्यो योग्यतालाई स्वीकार गर्नु भइसकेपछि त्यसको बदलामा, त्यसको लेखामा चाहिँ उहाँले पवित्र आत्मा दिनुभयो चेलाहरूलाई। यसको अर्थ के हो भन्दाखेरि उहाँले परमेश्वर पिताले आफ्नो पुत्रको बलिदान स्वीकार गर्नुभयो भन्ने सङ्केत हो, होइन? अनि बैना स्वरूप उहाँले पवित्र आत्मा चेलाहरूलाई पेन्टिकोसको दिनमा दिनुभयो। त्यसपछि मात्रै चेलाहरूले येशू ख्रीष्टले बोल्नुभएको साना चाहिँ छोटा चाहिँ लामो सबै दृष्टान्तहरू तब नै अझ गहिरो रूपमा बुझ्न थाले के। बुझ्नु हुँदैछ? यूहन्ना 14:26 पद पढ्नु त।
यूहन्ना 14:26। तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुराहरू सिकाउनुहुनेछ र जे जे मैले तिमीहरूलाई भनेको छु तिमीहरूलाई यी सबै कुराहरूको सम्झना गराउनुहुनेछ।
पवित्र आत्माले त्यसपछि लगत्तै चेलाहरूलाई र हामी मण्डलीलाई पनि पवित्र आत्माद्वारा अब उहाँले बोल्नुभएको दृष्टान्त जुन चाहिँ परमेश्वरको राज्यसँग सम्बन्धित छन्, त्यो दृष्टान्तहरू हामीलाई बुझाउँदै जानुहुन्छ। येशू ख्रीष्ट आफैले जसरी भन्नुभयो होइन, यूहन्ना 16:12-14 उहाँले चेलाहरूलाई त्यति बेला भन्नुपर्ने धेरै कुराहरू थिए, त्यो कुराहरू तिनीहरूले त्यति बेला सहन सक्दैन थिए, त्यो कारणले उहाँले भन्नुभयो पछि यो सबै कुराहरू उहाँले बताउनु हुने। जस्तै एउटा दृष्टान्त छ कि त्यो दृष्टान्त भन्नुहुँदा नि येशू ख्रीष्टले त्यो दृष्टान्त भन्नु हुँदाखेरि चाहिँ आफ्नै चेलाहरू पनि पछि हटेका छन् कि। जस्तै यूहन्ना 6:60 पद पढ्नु त, यूहन्ना 6:60।
यूहन्ना 6:60 पद। यसकारण उहाँले चेलाहरूमध्ये धेरैले यो सुनेर भने, यो कठोर वचन हो, कसले यो सुन्न सक्छ र?
कुन वचन कठोर हो, कुन दृष्टान्त अथवा के भन्दाखेरि कठोर भयो र? 51 पद पढ्दै जानु त।
त्यो जिउँदो रोटी म नै हुँ जो स्वर्गबाट ओर्लेर आयो। कसैले यस रोटीबाट खायो भने ऊ सधैँभरि जिउनेछ। अनि त्यो रोटी चाहिँ जो म दिनेछु मेरो मासु हो, जुन मासु म संसारको जीवनका निम्ति दिनेछु।
पढ्दै जानु।
यसकारण यहुदीहरूले यस मानिसले कसरी हामीलाई आफ्नो मासु खान दिन सक्छ भन्दै आपसमा झगडा गरे। तब येशूले भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसहरूका पुत्रको मासु खाएनौ र उनको रगत पिएनौ भने तिमीहरू आफैमा जीवन हुँदैन।
पढ। अझ पढ्दै जानु।
मासु खान्छ र मेरो रगत पिउँछ उसँग अनन्त जीवन छ, अनि अन्तिम दिनमा म उसलाई बौराएर उठाउनेछु। किनकि मेरो मासु साँच्चै खानेकुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो। जसले मेरो मासु खान्छ र मेरो 56 पद, जसले मेरो मासु खान्छ र मेरो रगत पिउँछ ऊ ममा रहन्छ र म उसमा।
पद पद पनि पढ्नु, 56 पद।
57, जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताद्वारा जिउँछु, त्यसरी नै जसले मलाई खान्छ ऊ पनि मद्वारा जिउनेछ। 58, त्यो रोटी हो जो स्वर्गबाट ओर्लेर आयो। जसरी तिमीहरूका पिता पुर्खाहरूले मन्ना खाए र मरे, त्यस्तो होइन। जसले यस रोटीबाट खान्छ ऊ सधैँभरि जिउनेछ। 59, यी कुराहरू उहाँले कफर्नहुममा शिक्षा दिनुहुँदा सभाघरमा भन्नुभयो।
एकछिन, सभाघरमा त चेलाहरू पनि थिए अनि अरू भिडहरू पनि थिए होइन, यहुदीहरू पनि थिए। 52 पदमा त भन्छ यहुदीहरू आपस आपसमा झगडा गरे होइन। यो एउटा यस्तो दृष्टान्त अथवा एउटा फिगरेटिभ ल्याङ्ग्वेजमा भनिएको वचनको खण्ड हो कि यो एकदम कठोर भयो अरे के, पचाउनै गाह्रो भयो होइन। त्यसको अर्थ खोल्नु त फरक कुरा, यो पच्नै गाह्रो भयो कि त्यो बेलाको चाहिँ जसलाई यो सभाघरमा चाहिँ भनिएको थियो त्यो बेला उपस्थित भएका यहुदी मात्रै होइन चेलाहरूलाई पनि यो पचाउन गाह्रो भयो। त्यही कारण त 60 पदमा भन्छ, 60 पद पढ्नु त अब।
यसकारण उहाँका चेलाहरूमध्ये धेरैले यो सुनेर भने, यो कठोर वचन हो, कसले यो सुन्न सक्छ र?
अब 61।
तर यस विषयमा आफ्ना चेलाहरूले गनगनाए भनी आफ्नो मनमा थाहा पाएर येशूले तिनीहरूलाई भन्नुभयो कि
बस हेर्नु त, यसकै चेलाहरू पनि गनगनाएका छन् होइन। यो फिगरेटिभ ल्याङ्ग्वेजमा बोलेको वचनको खण्डलाई पचाउन गाह्रो भयो, चेलाहरूलाई समेत गाह्रो भयो हो। त्यो कारणले नै उहाँले यूहन्ना 16 अध्यायतिर भन्नुभयो के कति कुराहरू छन् मैले अझै उल्था गर्नुपर्ने कुराहरू छ, भन्नुपर्ने बुझाउनु पर्ने अझै व्याख्या गर्नुपर्ने कुराहरू छ, तर त्यो अहिले उहाँले भन्नु भएन, यसले आफ्नो चेलाहरूलाई पनि भन्नु भएन। किनकि त्यो बेलामा तिनीहरूको बुझ्ने समझशक्ति अर्थात् पवित्र आत्मा दिएको थिएन, तिनीहरूले बुझ्न सक्दैनन्, त्यो कुराहरूलाई पचाउन सक्दैनन् कि। बुझ्नुभयो? त्यो कुराहरू बुझ्ने समय पछि त्यो पवित्र आत्मा दिइसकेपछि चेलाहरूले पनि त्यो येशू ख्रीष्टले बोल्नुभएको दृष्टान्तहरूको अर्थ बुझ्दै जान सके। यही कुरा नै पावलले लेख्छन्। पहिलो कोरिन्थी 2:14 पावलले यसरी लेखेका छन्, पढ्नु छ।
पहिलो कोरिन्थी 2:14, तर शारीरिक मानिसले परमेश्वरको आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि यी कुराहरू उसका निम्ति मूर्खता हुन्। न त उसले यी कुराहरू जान्न नै सक्छ, किनकि यी कुराहरू आत्मिक रीतिले जाँचिन्छन्।
आत्मिक रीतिले जाँचिन्छन्। अनि शारीरिक मानिसको निम्ति चाहिँ यो कुराहरू मूर्खतापूर्ण हो रे के, बुझ्नु हुँदैछ? शारीरिक मानिसले यो कुराहरू बुझ्न सक्दैन। आत्माको कुराको निम्ति पवित्र आत्मा नै चाहिन्छ। पवित्र आत्मा उहाँ मनोनित हुनु भइसकेपछि मात्रै दियो, त्यसपछि नै बैनाको रूपमा हामीलाई दिइसकेपछि त्यो बेलाका अर्ली चर्च चेलाहरूले र हामीले पनि अब परमेश्वरको गहिरा रहस्यको कुराहरू बुझ्छौँ। जस्तै पहिलो कोरिन्थी 2:12 पद पढ्नु त।
अनि हामीले यस संसारको आत्मा होइन, तर परमेश्वरबाटको आत्मा पाएका छौँ, यसैदेखि परमेश्वरबाट हामीलाई सित्तैमा दिइएका कुराहरू हामीले जान्न सकौँ।
13 पद।
यी कुराहरू चाहिँ मानिसहरूको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भएका शब्दहरूमा आत्मिक कुराहरू आत्मिक कुराहरूसँग तुलना गर्दै हामी बोल्दछौँ।
10 पद पढ्नु त।
10, तर परमेश्वरले हामीलाई यी कुराहरू उहाँको आत्माद्वारा प्रकट गर्नुभएको छ, किनकि आत्माले सबै कुराहरू, परमेश्वरका गहिरा गहिरा कुराहरू तलास गर्नुहुन्छ।
अनि यी गहिरा गहिरा कुराहरू चाहिँ परमेश्वरले अब हामीलाई पवित्र आत्माद्वारा यदि गहिरा गहिरा होइन अन्धकार भनौँ न, यो डार्क सेइङहरू प्याराबोल दृष्टान्तमा बोलिएका कुराहरू चाहिँ अब उसो हामी पवित्र आत्माको सहायताले र येशू ख्रीष्ट आफैले उल्था गर्नुभएको दृष्टान्त अनुसार अब हामीले ती दृष्टान्तहरूको अर्थ चाहिँ बुझ्दै जान सक्छौँ। बुझ्नु हुँदैछ? चेलाहरूले पनि त्यो दृष्टान्तहरू बुझ्दै जान सके। अब एउटा त्यस्तो दृष्टान्त छ, बिउ छर्नेको दृष्टान्त। अब हामी यो दृष्टान्तलाई अध्ययन गर्छौँ। येशू ख्रीष्टले कसरी त्यो दृष्टान्तलाई उल्था गर्नुभयो, अब त्यसरी नै हामीले अरू दृष्टान्तहरू पनि कसरी त्यही सिद्धान्त अनुसार उल्था गर्नुपर्छ, बुझ्नुपर्छ। अब हामी पहिलो दृष्टान्त हेर्छौँ, बिउ छर्नेको दृष्टान्त। यो चाहिँ मर्कुस 4 को 2 देखि 20, मत्ती 13 को 3 देखि 23, लुका 8 को 4 देखि 15 मा छ। अहिले हामी चाहिँ मर्कुस 4, मर्कुसको पुस्तकबाट हेर्छौँ। कसैले सरस्वती पढिदिनु। मर्कुस 4 को 2 देखि एकछिन है, मर्कुस 4 2 देखि
2 देखि कतिसम्म भन्नुभयो?
12 पदसम्म पढ्नु पहिला।
अनि उहाँले मर्कुस 4 को 2, अनि उहाँले तिनीहरूलाई दृष्टान्तहरूद्वारा धेरै कुराहरू सिकाउनु भयो र आफ्नो शिक्षामा तिनीहरूलाई भन्नुभयो, सुन, हेर, एकजना बिउ छर्ने मानिस बिउ छर्न निस्क्यो। अनि यस्तो भयो, उसले बिउ छर्दाखेरि केही बाटोको किनारमा खस्यो र आकाशका चराहरू आए र त्यसलाई खाइदिए। अनि केही ढुङ्गेरी जमिनमा खस्यो, जहाँ त्यसले धेरै माटो पाएन अनि माटोको गहिराई नभएको हुनाले त्यो तुरुन्तै उम्रिहाल्यो। तर जब घाम लाग्यो तब ऊ खरियो र जरा नभएको हुनाले त्यो सुकिहाल्यो। अनि केही काँडाहरूको बिचमा खस्यो अनि काँडाहरू बढे र त्यसलाई निस्सासिदिए र त्यसले फल फलाएन। अनि केही असल जमिनमा खस्यो अनि बढ्दै र फस्टाउँदै गएर फल फलायो र कसैले 30, कसैले 60, कसैले 100 गुणा फल फलाए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जसका सुन्नलाई कानहरू छन् त्यसले सुनोस्। अनि जब उहाँ एक्लै हुनुहुन्थ्यो तब उहाँको वरिपरि हुनेहरूले ती 12 जनाको साथ उहाँलाई त्यस दृष्टान्तको विषयमा सोधे। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई परमेश्वरको राज्यको रहस्य जान्न दिइएको छ, तर बाहिर हुनेहरूका लागि यी कुराहरू दृष्टान्तहरूमा गरिन्छन् कि हेर्दाखेरि तिनीहरूले देखुन् तर थाहा नपाउन्, अनि सुन्दाखेरि उनीहरूले सुनुन् तर नबुझुन्, नत्र त कुनै समय तिनीहरू फर्कलान् र तिनीहरूका पापहरू तिनीहरूलाई क्षमा होलान्।
अब यहाँ येशू ख्रीष्टले एउटा दृष्टान्त भन्नुभयो, बिउ छर्नेको दृष्टान्त है। यो बिउ छर्नेको दृष्टान्तमा पहिला के के कुरा भन्नुभयो त? त्यसको उल्था भन्दा पनि त्यहाँ के के कुरा भन्नुभएको छ, के के चाहिँ पाटोहरू अथवा पक्षहरू अर्थात् सांसारिक कुराहरूलाई उहाँले रिफरेन्सको रूपमा लिनुभयो त भन्ने कुराहरू हामीले पहिला बुझ्नुपर्ने हुन्छ। सुरुमा उहाँले के के भन्नुभयो? मर्कुस 4 को 2 पदमा सर, त्यहाँ प्याराबलमा दृष्टान्तमा लेखिए अनुसार तपाईँहरूले भन्नु त के के कुरा त्यहाँ उहाँले जनाउनु भएको छ। पहिला उहाँले के भन्नुभयो? हेर, एकजना बिउ छर्ने मानिस हो।
हजुर।
पहिला तपाईँले टिपोट गर्नु है डायरीमा। अब पहिला त उहाँले एकजना बिउ छर्ने मानिसलाई नै त्यहाँ दृष्टान्तमा भन्नुभयो। पहिला त बिउ छर्ने मानिस रहेछ त्यहाँ, हो। बिउ छर्ने मानिसले के गर्यो?
बिउ छर्न निस्क्यो, बिउ छर्यो।
बिउ छर्न निस्क्यो। 2 नम्बर तपाईँले लेख्नु, बिउ छर्न निस्क्यो अर्थात् बिउ छर्यो। सुरुमा त यही कुरा बुझ्नु पऱ्यो कि यो प्याराबललाई बुझ्नुभन्दा पहिला, यो दृष्टान्तलाई बुझ्नुभन्दा पहिला हामीले के बुझ्नु पर्यो भन्दाखेरि सुरुमा त एकजना मान्छे, दुईजना होइन, तिनजना होइन है, एकैजना मान्छे बिउ छर्न निस्क्यो अनि बिउ छर्दै गयो। यसरी एकैजना मान्छे बिउ छर्न निस्कँदाखेरि अब 4 पदमा उहाँले के भन्नुभयो? त्यो 4 पदमा के भन्नुभयो? त्यो बिउ कहाँ खस्यो?
बाटो किनारमा।
बाटोको किनारमा खस्यो।
यसलाई तपाईँले सर्कल गर्नु, बाटोको किनारमा, अनि यसमाथि ए भनेर लेख्नु है। एकजना मानिस, दुईजना होइन, तिनजना होइन, एकजनै मान्छे बिउ छर्न निस्केर बिउ छर्दाखेरि कुनै बिउ चाहिँ पहिला कुनै बिउ चाहिँ कहाँ खस्यो?
बाटोमा।
बाटोको किनारमा, बाटोको किनारमा खस्यो। बाटोको किनारमा खसेका बिउहरू चाहिँ के भए?
आकाशका चराचुरुङ्गीले आएर खाइदिए।
आकाशका चराहरूले खाए है, आकाशका चराहरूले खाए। त्यसपछि अर्को के भन्नुभयो उहाँले?
अनि ढुङ्गेनी जमिनमा खस्यो केही बिउ चाहिँ।
एकछिन एकछिन है। 5 पदमा उहाँले भन्नुभयो ढुङ्गेनी जमिनमा खस्यो। तपाईँले यसलाई पनि सर्कल गर्नु अनि यहाँ बी भनेर लेख्नु। अब अर्को बिउहरू चाहिँ कहाँ खस्यो रहेछ?
ढुङ्गेनी जमिनमा।
ढुङ्गेनी जमिनमा खस्यो। त्यो ढुङ्गेनी जमिनमा खसेका बिउहरू चाहिँ के भयो?
त्यो चाहिँ माटो नपाएर गहिराइमा नभएको हुनाले तुरुन्तै उम्रियो। अनि घाम लाग्यो, त्यसपछि त्यो खरियो अनि जरा नभएको हुनाले सुकिहाल्यो।
यो चाहिँ ढुङ्गेनी जमिनमा खसेका बिउहरू है। 5। अब त्यसपछि अर्को कुरा बुझ्नुपर्ने चाहिँ अर्को बिउहरू कहाँ खस्यो? 7 पदमा।
त्यो चाहिँ काँडाको बिचमा खस्यो। अरू बिउ चाहिँ काँडा बढेर निसासिदियो।
एकछिन एकछिन, पहिला चाहिँ कहाँ खस्यो? काँडाहरूको बिचमा खस्यो है, काँडाहरूको बिचमा खस्यो। यो काँडाहरूको बिचमा खसेका बिउहरू चाहिँ के भयो रहेछ?
बिउ बढ्यो र त्यो काँडाहरू बढ्यो, त्यसपछि निसासिदियो, त्यसलाई फल फलाएन।
त्यो बिउ फल्न पाएन कि, काँडाहरू नै उल्टै बढे, काँडाहरूले त्यो बिउलाई धेरै फल्न दिएनन्, उम्रिन दिएनन्, निसासिएर त्यो बिउलाई मारिदियो हो। त्यसपछि 8 पद, अब कहाँ फल्यो? अर्को कहाँ खस्यो?
असल जमिनमा खस्यो।
असल जमिनमा खस्यो। यो असल जमिनमा खसेकाहरू चाहिँ कहाँ भयो, के भयो त?
बढ्दै फस्टाउँदै गएर फल फुलायो। त्यसले चाहिँ 30, कसैले 30, 60 र 100 गुणा फल फुलायो।
हो। अब हामीले यो दृष्टान्तको उल्था बुझ्नुभन्दा पहिला नि यहाँ 6वटा कुराहरू, पर्टिकुलर निश्चित कुराहरू येशू ख्रीष्टले भन्नुभएको छ। सुरुमा के रहेछ? एकजना, दुईजना होइन, तिनजना होइन, एकैजना मान्छे त बिउ छर्न निस्किया रहेछ अनि बिउ छर्दै गयो। 2 नम्बर। 3 नम्बरमा चाहिँ त्यो बिउ छरेको कुराहरू नि, त्यो उहाँले बिउ छर्न, एकजना मान्छे त बिउ छर्न निस्क्यो, त्यो बिउ छर्दाखेरि 4वटा फरक फरक ठाउँमा छरियो के, पर्यो अर्थात् खस्यो। पहिलो कस्तो ठाउँमा पर्यो?
बाटोको किनारमा।
बाटोको किनारहरूमा खस्यो अर्थात् छरियो। त्यो चाहिँ के भयो?
आकाशका चराचुरुङ्गीहरूले आएर खाइदियो।
आकाशका चराचुरुङ्गीहरूले आएर खाए। त्यसपछि अर्को कस्तो जमिनमा पर्यो?
ढुङ्गेनी जमिनमा खस्यो।
ढुङ्गेनी जमिनमा खस्यो अर्थात् ढुङ्गै ढुङ्गा भएको जमिनमा खस्यो। त्यो चाहिँ के भयो त त्यहाँ खसेका बिउहरू?
माटो नभएको हुनाले तुरन्तै गहिराइमा गएन, उम्रिहाल्यो। अनि त्यसपछि घाम लाग्यो, खरियो, सुक्यो।
किन माटो भएन? हजुर,
ढुङ्गेनी जमिनमा खसेको।
ढुङ्गै ढुङ्गा भएको जमिनमा खसेको भएर माटो नै छैन त्यहाँ। त्यो जरा चाहिँ अब त्यो ढुङ्गालाई छेडेर भित्र जान सकेन क्या, तल जान सकेन। त्यो कारणले गर्दा तल गहिराइमा जान नसकेको हिसाबले त्यो उम्रियो नि त, उम्रियो, केही समय उम्रियो, घाम लागेपछि खरियो अनि जरा नै नभएको हुनाले सुकिहाल्यो। त्यसपछि अर्को कस्तो ठाउँमा खस्यो?
काँडाहरू।
काँडाको बीचमा खस्यो। त्यस्तो काँडाहरूको बीचमा खसेका बिउहरू चाहिँ के भयो त?
काँडा बढ्यो अनि निसासिदियो र फल फलाउन सकेन।
बिउ भन्दा पनि काँडा छिटो बढ्यो अनि बिउलाई धेरै फल्न दिएन, निसासियो अनि बिउ चाहिँ मर्यो। त्यसपछि अर्को कस्तो जमिनमा खस्यो?
असल जमिनमा खस्यो।
त्यो चाहिँ के भयो?
त्यो चाहिँ फर्स्ट बढ्यो, फस्टाएर गयो, फल फलायो 30 गुणा, 60 गुणा, 100 गुणा।
अब हामीले दृष्टान्तलाई यसरी छोटकरीमा पहिला यसको कन्स्ट्रक्सन अर्थात् यसको बनावट यसरी बुझ्नुपर्छ। पहिला त दुईजना होइन, तिनजना होइन, एकैजना बिउ छर्ने मानिस निस्किया रहेछ। उसले बिउ छर्दै गएको रहेछ। त्यसपछि त्यो बिउ चाहिँ चारवटा फरक फरक जमिनमा परेको रहेछ, चारवटै फरक फरक कुराहरू भएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। अब यो दृष्टान्तको अर्थ के हो त? हामीले भन्दा पनि येशू ख्रीष्ट आफैले यसलाई उल्था गर्नु भएको छ। त्यो उल्थालाई अब हामी पढौँ। जस्तै पहिला हामीले मत्ती 13मा जाउँ। मत्ती 13, हामीले त यो दृष्टान्तलाई बुझ्दाखेरि त सुरुदेखि नै बुझ्नु पर्यो, बिउ छर्ने मानिस को हो, बिउ चाहिँ के हो, अनि मात्रै त त्यो जमिनहरू कस्तो कस्तो जमिनमा खसिएका हुन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ। पहिला त बिउ छर्ने को हो, त्यो बिउ के हो त नि भन्ने कुरा बुझ्नु पर्यो हामीले। दृष्टान्त भनेपछि साधारण कुनै मानिस आएर बिउ छर्दै, साँच्चीकै बिउ छर्दै गएको कुरा त येशू ख्रीष्टले पक्कै गर्नु भएको होइन, यो आफैमा दृष्टान्त हो, यसको अर्थ फरक हुन्छ। अब के हो त त्यो बिउ छर्ने मानिस को हो, त्यो छर्दै गएको को हो, त्यो बिउ के हो त नि, त्यो छर्दै गएको बिउ के हो त? मत्ती 13:18 पददेखि पढ्नु त, 18देखि पढ्दै जानु। एकछिन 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 है। 18देखि पढ्दै जानु।
यसकारण तिमीहरूले बिउ छर्नेको दृष्टान्त सुन। जब कसैले राज्यको वचन सुन्छ तर त्यसलाई बुझ्दैन, तब दुष्ट आउँछ र जे कुरा उसको हृदयमा छरिएको थियो सो त्यसले खोसेर लैजान्छ। यो उही हो जो बाटोतिर छरिएको थियो।
एकछिन है। मर्कुसको पुस्तकमा जान्छु, मर्कुस 4। मर्कुस भन्दा पनि लुका, लुका 8:11 पद पढ्नु त।
दृष्टान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन हो।
एकछिन, बिउ चाहिँ को रहेछ? बिउ चाहिँ के रहेछ?
परमेश्वरको वचन।
परमेश्वरको वचन। अझ पर्टिकुलरली भन्ने हो भने परमेश्वरकै वचन, अझ विशेष गरी उहाँको राज्य सम्बन्धीका वचनहरू हुन् बिउ चाहिँ है। बिउ छर्ने चाहिँ को हो त? बिउ छर्ने चाहिँ मत्ती 13 को 37 पद पढ्नु त।
अनि उहाँले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, असल बिउ छर्ने चाहिँ मानिसका पुत्र हुन्।
ल, अब हामीले पहिला सुरुमा दुईटा कुरा बुझौँ। बिउ छर्ने मानिस चाहिँ को हुँदो रहेछ? एकैजना, दुईजना तिनजना होइन, एकैजना। त्यो एकैजना मान्छे जसले बिउ छर्न निस्कनु भयो, त्यो बिउ छर्ने मानिस चाहिँ को हुँदो रहेछ?
येशू ख्रीष्ट।
मानिसको पुत्र। बिउ चाहिँ के रहेछ?
परमेश्वरको वचन।
परमेश्वरको राज्य सम्बन्धीको वचनहरू। यो दुईटा कुरा हामीले पहिला बुझ्नु पर्यो है। है, बुझ्नु हुँदैछ? अब बल्ल हामी यो दुईटा कुरा बुझेपछि बिउ छर्ने मानिस परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुँदो रहेछ, बिउ भनेको परमेश्वरको राज्यको सम्बन्धीका वचनहरू रहेछन् भन्ने कुरा बुझिसकेपछि अब बिउ छर्दै उहाँ निस्कनु भयो। त्यो बिउ चाहिँ पहिलो बाटोको किनारमा खस्यो, जुन चाहिँ आकाशका चराहरूले खायो।
बाटोको किनारमा खसेको बिउहरू के हो त? मत्ती 13 को, मत्ती 13:19 पद।
जब कसैले राज्यको वचन सुन्छ तर त्यसलाई बुझ्दैन, तब दुष्ट आउँछ र जे कुरा उसको हृदयमा छरिएको थियो सो त्यसले खोसेर लैजान्छ। यो उही हो जो बाटोतिर छरिएको थियो।
यो बाटोतिर छरिएको चाहिँ के रहेछ त? 19 पदमा उहाँले भन्नुभयो राज्यको वचन, परमेश्वरको राज्यको सम्बन्धीको वचन चाहिँ कसैले छर्दाखेरि त्यो सुनेको व्यक्तिले चाहिँ त्यो बुझ्दैन, होइन? त्यस्तोमा के हुन्छ रे? दुष्ट आउँछ र उसको हृदयमा छरिएको परमेश्वरको राज्यको सम्बन्धीको वचन चाहिँ कोसेर लैजान्छ। यो चाहिँ के को अर्थ रहेछ? बाटोको किनारमा छरिएको बिउको अर्थ रहेछ। बुझ्नुभयो? एकछिन है, मत्तीको पुस्तकमा यसरी लेखिएको छ, मर्कुसको पुस्तकमा हेरौँ के लेखिएको छ। मर्कुस, हामीले तिनटै पुस्तकलाई आधार मान्नुपर्छ है। मर्कुस 4 को 15 पद पढ्नु।
अनि बाटोको किनारमा भएकाहरू यी हुन् जहाँ वचन छरिन्छ, तर तिनीहरूले सुनेपछि तुरुन्तै शैतान आउँछ र त्यसले तिनीहरूका हृदयमा छरिएको वचन लैजान्छ।
त्यसो भने त अब बिउ छर्ने मानिस चाहिँ बिउ त जमिनमा छर्छ, त्यो जमिन भनेको चाहिँ केलाई जनाउँदो रहेछ खासमा?
हृदय।
हृदयलाई, मानिसको हृदयलाई जनाउँदो रहेछ। त्यो जमिन त्यसरी हृदयहरूमा खसाल्दाखेरि, परमेश्वरको राज्यको सम्बन्धीका बिउहरू वचनहरू त्यसरी खसाल्दाखेरि अब बाटोको किनारमा भन्नुको तात्पर्य त्यसको अर्थ के रहेछ त? त्यसको अर्थ के रहेछ? त्यस्ता व्यक्तिहरूको हृदय अर्थात् त्यस्ता व्यक्तिहरू जसले चाहिँ परमेश्वरको राज्यको वचनहरू चाहिँ सुन्न साथ के आउँछ अरे? चरा आउँछ। त्यो चरा भनेको के रहेछ?
शैतान।
शैतान आउँछ अनि त्यो छरिएको वचन चाहिँ खोसेर लैजान्छ। त्यसमा त्यो व्यक्तिको हृदयमा बुझ्ने रहिरहने समय दिँदैन, अर्थात् त्यो सामर्थ्य दिँदैन। शैतान आएर खोसेर लैजान्छ। बाटोको किनारमा खसेको बिउ भन्ने त अर्थ बुझियो हामीले, बुझ्नुभयो नि होइन? चरालाई विशेष गरी दुष्ट अर्थात् शैतानको रूपमा अरू ठाउँमा पनि प्रयोग भएको छ। हामीले अरू ठाउँबाट पनि यसको रिफरेन्स लिन सक्छौँ कि चराले बाइबलमा कतिपय समयहरूमा चराले, आकाशका चराहरूले शैतानलाई अर्थात् दुष्टलाई जनाउँछ। जस्तै प्रकाशको पुस्तक 18 अध्याय 2 पद पढ्नु त।
अनि उनी ठुलो स्वरले यसो भन्दै शक्तिसाथ कराए, महान बेबिलोन ढल्यो ढल्यो, दुष्ट आत्माहरूको वासस्थान, हरेक अशुद्ध आत्माको कैदखाना अनि हरेक अशुद्ध र घिनलाग्दो चराको खोर भएको छ।
यसरी चाहिँ बेबिलोन अर्थात् शैतानको एउटा उपजलाई पनि चरासँग दाँजिएको छ। यस अर्थमा हामीले यो बिउ छर्नेको दृष्टान्तमा प्रयोग भएको चराले शैतानलाई जनाउँछ भनेर हामी भन्न सक्छौँ। ढुङ्गेनी के अरे बाटोको किनारमा खसेको बिउको अर्थ हामीले बुझ्यौँ। अब अर्को चाहिँ कता खसेको थियो?
ढुङ्गेनी जमिन।
ढुङ्गेनी जमिनमा खसेको थियो। ढुङ्गेनी जमिनमा खसेको बिउलाई के भएको थियो त?
जरा नभएकोले बढ्न त बढ्यो, तर घाम लाग्ने साथै यो ओइलाहरू।
जरा नभएर।
जरा किन भएन?
माटो नभएको।
माटो नभएकोले।
ढुङ्गै मात्रै भएको कारणले गर्दा जरा पलाउन सकेन। फल्न त फल्यो, केही समय उम्रियो, तर घाम लाग्न साथ त्यो घामलाई सहन सकेन। त्यो कारणले गर्दा त्यो मर्यो, निसासियो, खरियो अनि मर्यो। अब यो ढुङ्गेनी जमिनमा खसेका बिउहरूले के जनाउँछ त? हामी तिनटै पुस्तकबाट हेरौँ। मत्ती 13 को 20 पद पढ्नु कसैले।
तर ढुङ्गेनी जमिनहरूमा छरिएको चाहिँ यो हो, जसले वचन सुन्छ र तुरुन्तै आनन्दपूर्वक त्यसलाई ग्रहण गर्छ।
21 पद।
तर आफूमा जरा नभएको हुनाले त्यो केही समयसम्म मात्र रहन्छ, किनकि वचनको कारणले जब कष्ट वा खेदो आइपर्छ तब तुरुन्तै त्यसले ठेस खाइहाल्छ।
यहाँ प्रयोग भएको शब्दहरू ख्याल गर्ने, फिगरहरू, इमेजहरू। यहाँ के के भनिएछ? कष्ट, खेदो भनिएछ है। मत्ती के अरे मत्ती भयो, मर्कुस 13, सरी मर्कुस 4, मर्कुस 4 अध्यायको 16 पद पढ्नु, 16-17।
यही प्रकारले ढुङ्गेनी जमिनमा छरिएकाहरू यी हुन्, जसले वचन सुनेपछि तुरुन्तै त्यसलाई आनन्दपूर्वक ग्रहण गर्दछन्।
17 पद।
अनि तिनीहरूको आफैमा जरा हुँदैन र यसकारण तिनीहरू थोरै समयसम्म मात्र रहन्छन्। पछि जब वचनको कारणले कष्ट वा खेदो आइपर्दछ तब तुरन्तै तिनीहरूले ठेस खान्छन्।
अब लुका 8 को, लुका 8 अध्याय, लुका 8 अध्यायको 6 पद पढ्नु, 6 पद।
अनि केही चट्टानमाथि खस्यो र उम्रनासाथ त्यो सुकिगयो, किनभने त्यसमा चिसोपन थिएन।
एकछिन है। लुका 8 को 13 पद पढ्नु।
चट्टानमाथि परेको चाहिँ ती हुन् जसले जब सुन्छन् तब आनन्दपूर्वक वचन ग्रहण गर्छन् अनि तिनीहरूको जरा हुँदैन, जसले थोरै समयका निम्ति विश्वास गर्छन् र परीक्षाको समयमा पछि हट्छन्।
ल, अब यति तिनवटा पुस्तकमा दिएको उल्थाबाट ढुङ्गेनी जमिनमा परेको बिउहरूको अर्थ हामीले बुझ्न सक्छौँ। ढुङ्गेनी जमिनमा परेको बिउहरू के भयो भन्दाखेरि घाम लाग्यो, ओइलियो, खरियो अनि त्यो बिउ बढ्न सकेन, त्यो बिउ मर्यो। अब तपाईँहरूले भन्नु त, यो ढुङ्गेनी जमिनले के जनाउँछ पहिला? जसको जरा त्यो ढुङ्गेनी जमिनमा परेका बिउहरूको जरा भएन, यसले के जनाउँछ होला त? यो तिनवटा पुस्तकहरूमा दिएको यसले आफूले दिनुभएको अर्थले हामीले के बुझ्न सक्छौँ? तपाईँहरूले भन्नु त। पहिला उहाँले ढुङ्गेनी जमिनको बारेमा कसरी भन्नुभएको थियो याद गरौँ है। कसैले पढिदिनु मर्कुस 4, मर्कुस 4 अध्यायको कसैले पढिदिनु एकचोटि। 5 पद पढ्नु अब।
अनि केही ढुङ्गेनी जमिनमा खस्यो जहाँ त्यसले धेरै माटो पाएन अनि माटोको गहिराइ नभएको हुनाले त्यो तुरन्तै उम्रिहाल्यो। तर जब घाम लाग्यो तब त्यो खरियो र जरा नभएको हुनाले त्यो सुकिहाल्यो।
ल, घाम यहाँ प्रयोग भएको घामले के जनाउँछ त अब?
हामीले सतावट।
वचनको कारणले आउने सतावट खेदोहरू हो। त्यसको त्यो जमिन ढुङ्गेनी जमिनमा धेरै माटो भएन, जरा माटोको गहिराइसम्म गहिराइ नभएको हुनाले त्यो जरा तलसम्म गएन, जरा भएन। यसले के जनाउँछ? यसले के जनाउँछ त?
जरा नभएको अनि कष्ट र खेदो सहन नसकेको।
त्यो त घाम भयो, कष्ट र खेदो भनेको घाम हो। त्यो ढुङ्गेनी जमिनमा माटो थिएन, जरा पलाएन भन्नुको तात्पर्य के? हामीले त भनिसकेका छौँ जमिन भनेको हृदय हो, मानिसको हृदय हो। अब यसलाई मानिसको हृदयसँग तुलना गर्नु कि के हो त त्यो जरा नभएको माटो नभएको भन्नुको अर्थ के? हजुर ब्रदर अमर।
त्यही वचनमा अलिकति कमजोर अथवा वचनमा अगाडि बढ्न नसकेको।
अर्थात् अझ थप सिस्टर रोमी।
वचनमा निरन्तर बढ्न नसकेको, वचनलाई स्वीकार गर्न नसकेको।
ब्रदर गोपाल।
यो भनेको विश्वास पूर्णतयामा विश्वास बलियो नभएको अवस्था।
त्यो पनि हुन्छ, त्यो पनि हुनसक्छ होइन। विषय त हामीले अघि नै हेऱ्यौँ होइन, यो चाहिँ बाटोको किनारमा खसिएको बिउको अर्थ हामीले हेऱ्यौँ कि राज्यको वचन सुन्छ, मत्ती 13:18 भने राज्यको वचन सुन्छ अर्थात् त्यसलाई ग्रहण गर्छ भन्ने अर्थ हो। सुन्छ भनेको ग्रहण गर्छ, हृदयले मस्तिष्कले ग्रहण गर्छ भन्ने अर्थ। अब यही आधारमा ढुङ्गेनी जमिनमा खसेको चाहिँ अर्थ के हो भन्दाखेरि यसले हृदयमा त ग्रहण गर्छ, विशेष गरी परमेश्वरको राज्य 1000 वर्षको राज्य होइन, दोस्रो मृत्युले केही पनि गर्न दिँदैन। इजरायलीको कुलहरूमा तिनीहरू सिंहासन परमेश्वरको दाहिने हाततर्फ बसेर सिंहासनमा बसेर येशू ख्रीष्टकै परमेश्वरकै सिंहासनमा बसेर राज्य गर्ने कुरा, 1000 वर्षमा राज्य गर्ने कुरा, अनन्तताको कुरा सुन्दाखेरि विशेष गरी यो ढुङ्गेनी जमिनमा खसेका अर्थ चाहिँ के हो भन्दाखेरि यो व्यक्तिहरूले यो मेसेज परमेश्वरको राज्यको मेसेजलाई चाहिँ एकदमै उल्लास साथ लिन्छन्, ग्रहण गर्छन्, उल्लास साथ ठान्छन् होइन, तिनीहरूले हृदयमा चाहिँ ग्रहण गर्छन् नै। तर त्यो परमेश्वरको वचन न्यारो जर्नीमा हिँड्दै गर्दा परमेश्वरको वचनले जुन एउटा सतावट खेदो ल्याउँछ नि, तिनीहरूले ग्रहण गरेको त्यो राज्यको सुसमाचारले तिनीहरूमा एउटा भनौँ न चरित्रको गहिराई विकसित गरेको हुँदैन के। तिनीहरू बस एउटा इमोसनल हुन्छन्। वचनका परमेश्वरको राज्यको चाहिँ पक्षहरू सुन्दा, त्यो कुराहरू सुन्दाखेरि चाहिँ तिनीहरू इमोसनल हुन्छन्, तिनीहरूमा त्यो एउटा चरित्रको गहिराई हुँदैन। त्यस कारणले गर्दा चाहिँ ढुङ्गेनी जमिनमा खसेका बिउहरू चाहिँ माटोको गहिराई अर्थात् त्यो चरित्रको गहिराई नभएको कारणले गर्दा के हुन्छ, केही समय मात्र रहन्छ, केही समय मात्र बढ्न सक्छ। वचनको कारणले आउने खेदो सतावटहरू आइसकेपछि ठेस खान्छ अनि त्यो बिउ चाहिँ अझ थप बढ्न सक्दैन भन्ने अर्थ हो। बुझ्नुभयो? अब अर्को चाहिँ काँडाको जमिनमा खसिएछ। काँडाको जमिनमा खसेका बिउहरू चाहिँ के हुन्छ अरे?
काँडा बढ्यो,
काँडाहरू बढेर निसासिदियो।
बिउभन्दा पनि बढी काँडा बढ्यो अनि काँडाहरूले त्यो बिउलाई निसासिदियो अनि त्यसले फल फलाउन सकेन। यसको अर्थ के हो त? येशू ख्रीष्टले नै अर्थ्याउनु भएको हामीले पहिला अर्थ हेरौँ। मत्ती 13:22 पद पढ्नु त।
अनि काँडाहरूको बीचमा छरिएको झैँ यो हो, जसले वचन सुन्छ अनि यस संसारको फिक्री र धन सम्पत्तिको धोकाले वचनलाई निसासिदिन्छ र यो फलहीन बन्छ।
एकदमै चाहिँ प्रष्टसँग येशू ख्रीष्टले प्रस्ट्याउनु भएको छ है। त्योभन्दा पनि पहिला येशू ख्रीष्टले दृष्टान्तमै बोल्नुभएको वाक्य चाहिँ कस्तो थियो त त्यो सम्झौँ पहिला। मर्कुस 4 अध्याय, मर्कुस 4 अध्यायको 7 पद पढ्नु त।
अनि केही काँडाहरूको बीचमा खस्यो, अनि काँडाहरू बढेर त्यसलाई निसासिदिए र त्यसले फल फलाएन।
यही पदलाई याद गर्नु है। केही काँडाहरूको बिचमा खस्यो, के खस्यो?
बिउ।
बिउ त हामीले हेरिसकेका छौँ। बिउ भने के रहेछ?
परमेश्वरको राज्य सम्बन्धी वचन।
अब यो काँडाहरूको बिचमा यो बिउ खस्दाखेरि काँडाहरू चाहिँ बढेका छन्, बिउ होइन। बिउ भन्दा पनि काँडा के बढेको छ?
काँडाहरू।
त्यसलाई निसासी दिए। केलाई निसासी दिए?
बिउलाई।
र त्यसले फल फलाएन। केले फल फलाएन?
बिउले।
अब यसको उल्था है, येशू ख्रीष्ट आफैले स्पष्टसँग भन्नुभयो। यही कुराहरू सम्झेर उहाँले के के उल्था गर्नुभएको छ अर्थमा। मत्ती 13 को अब 22 पद पढ्नु।
अनि काँडाहरूको बीचमा छरिएको चाहिँ यो हो, जसले वचन सुन्छ अनि यस संसारको फिक्री र धन सम्पत्तिको धोकाले वचनलाई निस्साइदिन्छ र यो फलहीन बन्छ।
र अब त्यो बिउ जुन चाहिँ काँडाहरूको बिचमा परेको थियो, काँडाहरू बढेको कारणले गर्दा त्यो बिउ फल्न सकेन, त्यो बिउलाई निसासी दियो। त्यो बिउ भनेको के रहेछ त? परमेश्वरको राज्यको वचन हो। काँडा चाहिँ के रहेछ त अब?
संसारको फिक्री
र
धोका।
विशेष गरी संसारको फिक्री, धन सम्पत्तिप्रतिको मोह, लालच, यो रहेछ काँडा चाहिँ, काँडाहरूको बिउमा छरिएको चाहिँ। भन्नुको अर्थ कुनै हृदय त्यस्तो हुन्छ कि परमेश्वरको राज्यको वचनहरू सुनिसकेपछि पनि विशेष गरी यो संसारको फिक्री, जबकि येशू ख्रीष्टले भन्नुभयो होइन, भोलिको दिनको निम्ति फिक्री गर, फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो निम्ति आफै फिक्री गर्नेछ भनेर येशू ख्रीष्टले भनिरहँदाखेरि त्यो कुराहरू चाहिँ बिर्सन्छन् होइन। त्यही कुरा हेरौँ एकचोटि, मत्ती 6:8 पद पढ्नु त।
मत्ती 6:8। यसकारण तिमीहरू चाहिँ तिनीहरू जस्ता नहोऊ, किनकि तिमीहरूले उहाँलाई माग्नुभन्दा पहिले तिमीहरूलाई के के खाँचो छ सो तिमीहरूका पिताले जान्नुहुन्छ।
19 पद।
आफ्ना निम्ति पृथ्वीमा सम्पत्ति नथुपार, जहाँ किरा र खियाले नष्ट पार्दछन्, जहाँ चोरले फोड्दछन् र चोर्दछन्।
अझ फिक्रीको सम्बन्धमा त उहाँले 25 पददेखि प्रश्न भन्नुभएको छ। 25 को टाइटल पढ्नु त।
फिक्रीबाट छुटकारा पाऊ।
अब 25 देखि 34 पदसम्म सिस्टर रोमीले पढ्दैन। मत्ती 25 के अरे सरी मत्ती 6 को 25 देखि 34।
मत्ती 6।
हजुर, मत्ती 6 25 देखि 34।
यसकारण म तिमीहरूलाई भन्दछु, हामी के खाउँला वा के पिउँला भनी आफ्ना प्राणका लागि, साथै के पहिरौँला भनी आफ्ना शरीरका लागि फिक्री नगर। के प्राण भोजनभन्दा र शरीर लुगाफाटाभन्दा बढी होइनन् र? आकाशका चराचुरुङ्गीहरूलाई हेर, किनकि ती न त बिउ छर्दछन्, न कटनी गर्दछन्, न ढुकुटीहरूमा बटुल्दछन्, तर पनि तिनीहरूका स्वर्गीय पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। त के तिमीहरू तीभन्दा धेरै मूल्यवान होइनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो उचाइमा एक हात थप्न सक्छ र? अनि लुगाफाटाका लागि तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिल्ली फुलहरूलाई विचार गर, ती कसरी बढ्दछन्। ती न त परिश्रम गर्दछन्, न धागो काट्दछन्, तर पनि म तिमीहरूलाई भन्दछु, सुलेमानले पनि आफ्नो सम्पूर्ण महिमामा तीमध्ये एउटा जस्तो वस्त्र पहिरेका थिएनन्। यसकारण परमेश्वरले मैदानको घाँसलाई, जुन घाँस आज छ र भोलि चुलामा फालिन्छ, यसरी पहिराउनुहुन्छ भने हे अल्पविश्वासीहरू हो, के उहाँले तिमीहरूलाई झन् बढी बढ्ता गरी पहिराउनुहुन्न र? यसकारण हामी के खाउँला, हामी के पिउँला वा हामी के पहिरौँला भन्दै तिमीहरू फिक्री नगर, किनकि अन्य जातिहरूले यी सबै थोकहरूको खोजी गर्दछन्। किनकि तिमीहरूलाई यी सबै थोकहरूको खाँचो छ भनी तिमीहरूका स्वर्गीय पिताले जान्नुहुन्छ। तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नै थोकहरूका निम्ति फिक्री गर्नेछ। आजको खराबी आजका निम्ति प्रशस्त छ।
मत्ती 13:22 पदमा काँडाको बीचमा छरिएका बिउहरूको बारेमा भनिएको अर्थ, येशू ख्रीष्ट आफैले भन्नुभएको अर्थ संसारको फिक्री भनेको चाहिँ यी हामीले अहिले पढेका फिक्रीहरू हुन्। धन सम्पत्तिको धोका, धन सम्पत्तिको धोकाको बारेमा मत्ती 6:24 मा यसरी लेखिएको छ। मत्ती 6:24 पढ्नु त।
कसैले पनि दुईजना मालिकहरूको सेवा गर्न सक्दैन, किनकि कि त उसले एकजनालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, वा ऊ एकजनासँग टाँसिनेछ र अर्कोलाई तुच्छ ठान्नेछ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ।
पहिलो तिमोथी 6:10 पद पढ्नु त।
पहिलो तिमोथी 6:10, किनकि रुपैयाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जरा हो, जुन कुराको लालच गर्दा कतिजना विश्वासबाट भड्किएका छन् र यस्ताहरूले आफैलाई अनेकौं पीडाहरूले छेडैछेड पारेका छन्।
यसरी हामीले अब मत्ती 13:22 मै आउँ। मत्ती 13:22 फेरि पढिदिनु त।
अनि काँडाहरूको बीचमा छरिएको चाहिँ यो हो, जसले वचन सुन्छ अनि संसारको फिक्री र धन सम्पत्तिको धोकाले वचनलाई निस्साइदिन्छ यो र यो भन्छ।
र हामीले यसरी काँडाहरूको बीचमा छरिएको बिउको दृष्ट, बिउको अर्थ पनि हामीले जान्न सक्यौँ। अब अन्तिममा चाहिँ असल जमिनमा बिउ खसेको छ। यो असल जमिनमा खसेको बिउको अर्थ के हो त? 23 पद पढ्नु अब, मत्ती 13:23 पद।
तर असल जमिनमा छरिएको चाहिँ यो हो, जसले वचन सुन्छ र त्यसलाई बुझ्छ, त्यसले फल फलाउँछ अनि कसैले 100, कसैले 60 र कसैले 30 गुणा फलाउँछ।
कसैले पढिदिनु? मर्कुस, ब्रदर अमर, मर्कुस 4, मर्कुस 4को 8 पद पढ्नु।
मर्कुस 4:8। अनि केही असल जमिनमा खस्यो अनि बढ्दै र फस्टाउँदै गएर फल फलायो र कसैले 30, कसैले 60 र कसैले 100 गुणा फल फलायो।
लुका 8, लुका 8को 8 पद पढिदिनु गोपाल।
लुका 8:8। लुका 8:8 पद। अनि अरू चाहिँ असल जमिनमा खस्यो र उम्रियो अनि 100 गुणा फल फलायो। अनि यी कुराहरू भन्नुभएपछि उहाँ कराउनुभयो।
बस, यहाँ चाहिँ कति गुणा भनियो त?
100 गुणा।
अनि अरू मत्ती मर्कुसमा त 30-60 गुणा पनि भनिएछ,
30, 60, 100।
होइन? हजुर, तर लुकाको पुस्तकमा त 100 गुणा मात्रै भन्ने।
30, 60, 100।
यसको अर्थ हामीले अब एकछिनमा बुझ्छौँ। पहिला यो असल जमिनमा खसेकोहरू चाहिँ के हो त? यसको अर्थ हामीले भर्खरै हेऱ्यौँ। असल जमिनमा छरिएको चाहिँ के हो त खासमा? अब भन्नु तपाईँहरूले, असल जमिनमा खसेको चाहिँ के हो त?
वचनलाई सुनेर बुझ्ने, राज्यको वचनलाई सुन्ने, ग्रहण गर्ने, बुझ्ने।
अनि
त्यो बुझ्ने त्यस्तो त्यो हृदय भयो। अनि जसले त्यो बुझ्छ, त्यस्तो गर्छ, उसले चाहिँ फलहरू फलाउँछ, धेरै फलहरू फलाउँछ, 100, 60, 30 भनेको।
पहिला त असल जमिनमा छरिएको बिउको अर्थ बुझ्नुभयो नि, होइन ब्रदर अमर? के रहेछ त?
परमेश्वरको राज्यको वचनलाई ग्रहण गर्ने र बुझ्ने।
ग्रहण गर्ने अनि
बुझ्ने।
बुझ्ने अनि त्यो अनुसारको फलहरू फलाउने, अर्थात् त्यो अनुसारको चरित्र विकास गर्ने के परमेश्वरको राज्यको निम्ति आफैमा त्यो अनुसारको चरित्रहरू विकास गर्ने, परमेश्वरको राज्यको निम्ति आफैलाई तयार गर्ने भन्ने कुरा हो। तपाईँले यहाँ ख्याल गर्नुभयो भने नि, जस्तै लुकाको पुस्तकमा चाहिँ असल जमिनमा छरिएको, अर्थात् असल हृदयमा छरिएको जुन छरिन्छ त्यो चाहिँ उम्रिन्छ, फस्टाउँदै जान्छ, त्यसले चाहिँ 100 गुणा मात्रै फल फलाउँछ। हो, हो, 100 गुणा मात्रै फल फलाउँछ लुकाको पुस्तक अनुसार हो।
हो।
लुकाको पुस्तकमा त त्यही भन्यो नि त, लुका 8:8 होइन र? यसबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि यसलाई हामीले यसरी बुझ्नुपर्छ कि तपाईँले ख्याल गर्नुभयो भने मर्कूस 4 अध्यायमा नि, मर्कूस 4 अध्यायमा चाहिँ तपाईँले राम्रोसँग हेर्नुभयो भने, प्याराबललाई हेर्नुभयो भने, मर्कूस 4:1 देखि 8 पदसम्म हेर्नुभयो भने नि अलिकति मात्रै बढेको अर्थात् बढ्न पाएको कतिवटा ठाउँ छ क्या, कतिवटा ठाउँ छ हेर्नु त। मैले अघि नै तपाईँलाई भनेको थिएँ नि, ABCD गर्नु भनेको थिएँ। जस्तै 4 पदको बाटोको किनारमा खसेको ए, 5 पदको ढुङ्गेनी जमिनमा खसेको बी, केही के अरे, अनि 7 पदको काँडाहरूको बिचमा खसेको सी, अनि 8 पदको असल जमिनमा खसेको डी। यो ABCD चारवटा ठाउँ फरक फरक ठाउँमा खसेका बिउहरूमध्ये केही मात्रामा पनि बढेको अर्थात् कति पनि बढ्नै नपाएको कतिवटा जमिनमा छ?
बढ्नै नपाएको एउटा।
त्यो एउटामा चाहिँ कति पनि बढ्न पाएन नि त हो। किन बढ्न पाएन? खस्न साथ के गर्यो? चराहरू आएर खायो हो। तर अरू जमिनमा हेर्ने हो भने त कम्तीमा पनि केही मात्रामा बढेका छन् के हो। जस्तै 5 पदमा हेर्ने, एकछिन है, तपाईँको 5 पद ढुङ्गेनी जमिन 5 पदमा हेर्ने हो भने त नभएको हुनाले त्यो तुरन्तै उम्रिहाल्यो भन्नुको अर्थ केही बढेको हो नि त हो। यस अर्थमा हामीले के भन्न सक्छौँ भन्दाखेरि यो बाँकी तिनवटा जमिनमा खसेको छ नि, यो के अरे बाटोको किनार बाहेकका जमिनहरूमा खसिएको बिउ जसरी चाहिँ फरक फरक नापमा फल्यो नि, त्यहीलाई नै येशू ख्रीष्टले अन्तिममा चाहिँ कसैले 30, कसैले 60 र कसैले 100 गुणा भन्नुभयो के तिनवटा वर्ग। अर्थात् यसरी हामीले यसरी समरीमा के बुझ्नुपर्छ भन्दा परमेश्वरको राज्य एटेन गर्ने यो प्याराबल अनुसार परमेश्वरको राज्यसम्म पुग्ने तिनवटा वर्गहरू हुन्छन् भन्न खोजिएको। तिनवटा वर्गहरू हुन्छन्, तिनीहरूको त्यो राज्यमा तिनवटा किसिमको फलहरू विकसित भएको, तिन किसिमको नापको फलहरू विकसित भएको हुन्छ भनेर भन्न खोज्नुभयो। जबकि हामीले लुका 8:8 अध्यायमा हेऱ्यौँ, असल जमिनमा खसेका बिउहरू चाहिँ 100 गुणा फलिन्छन्। अर्थात् हामीले यसरी बुझ्नुपर्छ तिनीहरू पुरा नापमा बढेका हुन्छन् भन्न खोजिएको हो के, बुझ्नुभयो? यही कुरा पावलले पनि लेखेका छन्। जस्तै पावलले कुनै ठाउँमा लेखेका छन् कि परमेश्वरको राज्यमा फरक फरक किसिमको तेज हुन्छ भनेर पावलले लेखेका छन्। यही दृष्टान्तकै कुरा पावलले अर्को भाषामा लेखेका छन्। पहिलो कोरिन्थी 15 को 40, 41 पढ्दै जानु सर।
घामको तेज एक किसिमको हुन्छ, जुनको तेज अर्कै र ताराको तेज अर्कै किसिमको हुन्छ, किनकि तेजमा एक तारा अर्को ताराभन्दा भिन्नै हुन्छ।
पढ्दै जानु।
मरेकाहरूको बौरी उठाइ पनि यस्तै प्रकारको हुन्छ। विनाशी दशामा छ।
हो। एकछिन, 40 र 41मा के भन्यो? घामको तेज एक किसिमको, जुनको तेज अर्कै, ताराहरूको तेज अर्कै किसिमको हुन्छ, किनकि तेजमा पनि एउटा तारा अर्को ताराभन्दा भन्न भिन्न हुन्छ। हो, येशू ख्रीष्टले पनि यही कुरा चाहिँ खासमा दृष्टान्तमा भन्न खोज्नु भएको हो। परमेश्वरको राज्यमा प्रवेश गर्ने वर्गहरूमा पनि तिनीहरूको फल अनुसार तिनीहरूको सौभाग्यहरू, तिनीहरूलाई दिने जिम्मेवारीहरू फरक फरक नापको हुन्छ भनेर भन्न खोज्नु भयो। हामीले यो अर्थमा फेरि त्यसरी चाहिँ बाटोको किनारमा खसेकाहरू चाहिँ अब अनन्त दण्डमा जान्छन्, सधैँका निम्ति विनाश हुन्छन् भनेर बुझ्नु हुँदैन। तिनीहरूको निम्ति पनि परमेश्वरले केही आशिषहरू राखिदिनु भएको छ, तर तिनीहरूले परमेश्वरको राज्यभित्र पस्ने सौभाग्यहरू चाहिँ गुमाउँछन्। अझ डिभाइन नेचर, इमोर्टालिटी, यी इनामहरू पाउने अवसरलाई गुमाउने छन् भन्ने अर्थमा हामीले बुझ्नुपर्ने हुन्छ। परमेश्वरले आजको वचन तोडाइमा उहाँले नै आशिष थपिदिनु भएको होस्, उहाँले नै अझ समशक्ति तपाईँहरूलाई दिनुभएको होस्। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरूलाई त्यस्तो केही डाउट छ भने पछि।